तर एट the same time रेगुलेटरले, गभर्मेन्टले यो कुराहरूलाई इन्करेज गरेर चाहिँ जस्तै गभर्मेन्ट पेमेन्टमा चाहिँ डिजिटल पेमेन्ट अनिवार्य गर्न सक्नु पऱ्यो, ताकि त्यहाँनिरबाट चाहिँ करप्सनहरू विभिन्न कुराहरू चाहिँ त्यहीँबाट चाहिँ कन्ट्रोल हुन्छ, होइन? म चाहिँ फिजिकल्ली चाहिँ गभर्मेन्ट अफिसमा लाइन लाग्न जान नपरेपछि 50% प्रब्लम त्यहीँ सल्भ हुन्छ आजको दिनमा, होइन?
तपाईँको विचारमा चाहिँ भविष्यमा नेपालमै सुपर एप बन्ने चाहिँ कस्तो सम्भावना देख्छ खल्तीले?
अब यस्तो छ, सुपर एपको कन्सेप्ट चाहिँ धेरै ठाउँमा सुनिराखेको भइन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ र मेरो चाहिँ सुपर एप भन्दा पनि सुपर वालेट बन्ने चाहिँ एसपिरेसन हो।
अहिले चाहिँ धेरै नेपाली प्रयोगकर्ताहरू नेटफ्लिक्स, स्पोटिफाई, एप स्टोर अनि फेरि एमाजोन जस्ता प्लेटफर्महरूमा सिधै भुक्तानी गर्न नसक्दा चाहिँ समस्या परिरहेको हुन्छ, होइन?
हो।
यो सुविधा चाहिँ खल्ती एपले केही समाधान गर्ला त? नेपाल भ्युजको विशेष पोडकास्टमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ खल्ती बाई आइएमईका सिइओ विनय खड्का। खल्तीले विगत 10 वर्षभन्दा बढी समयदेखि हाम्रो वित्तीय जीवनलाई सजिलो, सुरक्षित र स्मार्ट बनाउन योगदान दिँदै आएको छ। नगद प्रधान देशको समाजलाई डिजिटलतर्फ धकेल्न खल्तीको भूमिका निकै महत्त्वपूर्ण मानिन्छ। विनयजी, स्वागत छ नेपाल भ्युजको विशेष पोडकास्टमा।
Thank you so much हजुर,
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
व्यस्त जीवनशैलीमा हुनुहुन्छ तपाईँ, होइन?
अभियसली भर्खर भर्खर मर्ज भएको छ, होइन? एकीकृत कारोबार सुरु गरिसकेका छौँ हामीले। त्यसले गर्दाखेरि विभिन्न अब यो नयाँ फिचरहरू ल्याउने चाहिँ मार्केटको एक्सपेक्टेसन पनि छ, अनि आफ्टर मर्जरको जुन म्यानेजमेन्ट गर्नुपर्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि अलिक व्यस्त व्यस्त नै छौँ अहिले हामी।
कसरी म्यानेज गर्नुभएको छ पर्सनल लाइफ र यो तपाईँको भनौँ न सिइओको लाइफ कस्तो हुँदो रहेछ?
यसमा कुनै संस्थालाई चाहिँ रिप्रेजेन्ट गर्ने, संस्थाको चाहिँ फेस भएर बसिसकेपछि पर्सनल र प्रोफेसनल भन्ने त्यति ठुलो डिमार्केसन हुँदैन, होइन? बिहान बिउजेदेखि राति नसुतुन्जेलसम्म कुनै न कुनै कुरा आइ नै रहेको हुन्छ, होइन? चाहे त्यो अब ओभर the calls होस् अथवा अफिसमै होस्, बाहिर हुँदा होस्, होइन? त्यसले गर्दाखेरि तर अभियसली इन्जोय गरिरहेको छु भनौँ न, what ever doing.
तनाव भइरहेको छैन, इन्जोय गरिरहनु भएको छ, होइन?
तनाव चाहिँ पार्ट अफ त्यो जब हो, कहिले हुन्छ कहिले हुँदैन। तर मेन चाहिँ जे गरिराखिया छ त्यो कुरा चाहिँ आफ्नो प्यासन छ अथवा त्यो आफूलाई तपाईँले मनपर्ने कुरा गरिरहनु भएको छ भने पनि तनाव चाहिँ तनाव जस्तो लाग्दैन जस्तो लाग्छ मलाई।
मनपर्ने फिल्ड नै यही हो तपाईँको?
फिल्ड स्पेसिफिक भन्दा पनि म अलिकति च्यालेन्जिङ टाइपको टास्कहरू लिन मनपर्छ मलाई, होइन? अब आज फिनटेकमा छु होला, भोलि अर्कै सेक्टरमा पनि हुन सकिएला, किनभने एज अ म्यानेजमेन्ट प्रोफेसनल बिजनेसको चाहिँ बेसिक फिलोसफी एउटै हुन्छ, म्यानेजमेन्टको बेसिक फिलोसफी एउटै हुन्छ। तर यो अलिकति इनोभेटिभ, अलिकति अजाइल सेक्टर भएर अझ बढी चाहिँ त्यो इन्थुजियाजम पनि छ र अलिक बढी इनर्जी पनि छ जस्तो लाग्छ।
आफ्नो करियर सुरु गर्दा चाहिँ के सोच्नु भएको थियो र अहिले जहाँ हुनुहुन्छ त्यो चाहिँ प्रारम्भिक सोचाइसँग मेल खाइरहेको छ कि छैन?
करियर एज इन अब म ब्याकग्राउन्ड वाइज मेरो चार्टर अकाउन्टेन्सी हो, होइन? म बाई प्रोफेसन चार्टर अकाउन्टेन्ट। त्यसले गर्दाखेरि यही फाइनेन्सकै वरिपरि नै करियर बिल्ड हुन्छ भन्ने चाहिँ त्यो एक्सपेक्टेसन थियो। तर अलिकति टेक इनेबल कम्पनी जुन चाहिँ डाइरेक्ट कस्टमरसँग चाहिँ जोडिएको कम्पनी, त्यो पनि बिजनेस फ्रन्टमै बसेर काम गरिन्छ भन्ने सोच थिएन मेरो सुरुमा, होइन? अब अडिट होला अथवा ब्याङ्किङ होला अथवा कन्सल्टिङ होला, त्यस्तो खालको सर्भिसेसहरूमा चाहिँ अझ बढी काम गरिन्छ कि भन्ने सोच थियो। तर यो ट्रेन्ड जुन आयो, होइन, समय विभिन्न चोइसेसहरू लाइफको जुन थियो त्यसले यहाँसम्म ल्याइपुर्यायो, जुन मेरो विचारमा जे भइराखेको छ एकदम राम्रै भइराखेको छ।
टर्निङ पोइन्ट चाहिँ के थियो?
टर्निङ पोइन्ट चाहिँ खास म चार्टर अकाउन्टेन्ट बन्ने बित्तिकै कुनै एउटा ब्याङ्कमा काम गर्थेँ। त्यो ब्याङ्कमा चाहिँ मैले बिजनेस प्रोसेस रिइन्जिनियरिङ भनेको कुनै पनि बिजनेस युनिटले चाहिँ अहिले गरिराखेको भन्दा फरक तरिकाले काम कसरी गर्न सकिन्छ त भन्ने खालको एक्सर्साइजहरू गर्थ्यौँ हामीले त्यो ब्याङ्कमा। अनि त्यो गर्दा गर्दै मलाई चाहिँ यो ट्रान्जेक्सन ब्याङ्किङ डिपार्टमेन्ट चाहिँ मेरो जिम्मामा आएको थियो। अनि त्यो ट्रान्जेक्सन ब्याङ्किङ डिपार्टमेन्ट चाहिँ मोरलेस अहिले चाहिँ जुन फिनटेकसँगको पार्टनरसिप अथवा चाहिँ डिजिटल ब्याङ्किङको कामहरू चाहिँ त्यो ट्रान्जेक्सन ब्याङ्किङ भन्थ्यौँ हामी त्यतिखेर, त्यो डिपार्टमेन्टले हेर्थ्यो। अनि त्यहाँ जुन खालको चाहिँ डिसरप्टिभ चेन्जहरू आइराखेको थियो यो सेक्टरमा, त्यो देखिसकेपछि चाहिँ म ब्याङ्किङ छोडेर चाहिँ फेरि फिनटेकतिर लागेँ कि भनेको फ्युचर चाहिँ यसमा छ भन्ने हिसाबले।
Maybe that was the turning point होइन। त्यसपछि अब म अब हाम्रो चाहिँ F1 soft ग्रुपमा सर्टेन टाइम काम गरेँ। त्यसपछि फेरि I went to banking होइन। फेरि त्यसपछि चाहिँ यता खल्तीमा एज अ सिइओ चाहिँ 2021मा जोइन गरेँ।
हजुर,
भनेको अब विभिन्न पोइन्ट अफ टाइममा विभिन्न चोइसेसहरू लाइफको चाहिँ लिइयो, त्यसले गर्दाखेरि नै यहाँ आइपुग्यो।
हुँदो रहेछ।
एउटा कुनै पर्टिकुलर टर्निङ पोइन्ट भन्दा पनि मल्टिपल चोइसेसको चाहिँ आउटकम हो जस्तो लाग्छ।
परिवार, साथीभाइ या तपाईँको पार्टनरको चाहिँ कस्तो खालको सहयोग समर्थन थियो?
अब यस्तो हुन्छ यसमा, अब नेपालमा अलिकति इस्टाब्लिस सेक्टरबाट चाहिँ अलिक डिसरप्टिभ र नयाँ सेक्टरमा आउँदाखेरि चाहिँ इन्सेक्युरिटिज चाहिँ आफूलाई भन्दा परिवारलाई बढी इन्सेक्युरिटिज हुने त्यो स्वाभाविक हो। जस्तै म हरेकपल्ट ब्याङ्क, दुईपल्ट म ब्याङ्क छोडेर चाहिँ फिन्टेकमा आएँ, फेरि ब्याङ्क पनि गइयो बिचमा होइन। हरेकपल्ट ब्याङ्क जाँदाखेरि चाहिँ पिपल वेयर ह्याप्पी, किनभने ब्याङ्किङ भने ठुलो इन्डस्ट्री हो, यो त्यो भन्ने खालको थियो होइन। फेरि ब्याङ्कबाट छोडिसकेपछि चाहिँ अब किन ब्याङ्कको जागिर छोडेको, घर गाडी यो त्यो, नेपालको हाम्रो चाहिँ एउटा मिडियोकर होइन लाइफस्टाइल जुन छ होइन, त्यसले गर्दाखेरि चाहिँ अब अनि मैले जुन बेला सुरु गरेँ त्यो बेला यो हाम्रो चाहिँ पेमेन्ट एज ए इन्डस्ट्री पनि इस्टाब्लिस भइसकेको थिएन नि त।
मेन्टालिटी।
त्यो भएर पनि अब आजको दिनमा त हाम्रै संस्थामा चाहिँ 350भन्दा बढी चाहिँ टिम मेम्बरहरू हुनुहुन्छ होइन, पब्लिक कम्पनी नै हो, त्यो हिसाबले इस्टाब्लिस गरिसक्यौँ। तर त्यो बेला प्राइभेट कम्पनी थियो त्यो होइन, टिम मेम्बर पनि त्यत्रो ठुलो थिएन, अनि कम्पनी भोलिको दिनमा कसरी जान्छ भन्ने कसैलाई आइडिया थिएन। त्यसले गर्दाखेरि त्यो चोइसेस चाहिँ अभियसली च्यालेन्जिङ थियो। त्यो गर्दाखेरि इन्सेक्युरिटिज हुनु स्वाभाविक पनि हो। सहयोग चाहिँ सधैँ नै थियो भन्छु म।
अहिले चाहिँ ढुक्क हुनुहुन्छ?
ढुक्क भन्ने कुरा चाहिँ लाइफमा अब त्यो लाइफ आफैमा अनसर्टेन हो होइन, त्यसले गर्दाखेरि तर पहिलाभन्दा अलि बढी ढुक्क हुनुहुन्छ भनौँ न।
खल्ती हाल आइएमई समूहसँग चाहिँ सहकार्यमा छ होइन?
हजुर,
यस साझेदारीले खल्तीलाई कुन नयाँ उचाइमा पुर्याएको छ र भविष्यमा चाहिँ के कस्ता योजना आउँदैछन्?
यो ग्रोथको लागि एउटा स्ट्राटेजिक मुभ थियो होइन। दुइटै संस्थाको आइएमई पे र खल्ती डिजिटल वालेट दुइटै चाहिँ रिनाउन्ड वालेटहरू थिए नेपालको कन्टेक्स्टमा। र त्यो जोडिसकेपछि अभियसली 2 + 2 हामीले जोड्दाखेरि चाहिँ 4 मात्रै हुने हो भने किन जोड्नु त भन्ने कुरा हो नि त। अब चाहे त्यो 5 हुनु पऱ्यो अथवा 22 हुनु पऱ्यो, हाम्रो पनि थट प्रोसेस त्यही नै हो। र जुन हिसाबले चाहिँ हामीले खल्ती अलिकति डिसरप्टिभ र अलिकति च्यालेन्जिङ, अलिकति इनोभेसन बेस्ड काम गरिराखेका थियौँ। आइएमई पे चाहिँ आइएमई ग्रुपसँगको एसोसिएसनले गर्दाखेरि जुन ट्रस्ट थियो त्यहाँ, जुन लिगेसी थियो होइन, त्यो दुइटैलाई मिक्स गर्ने हो भने चाहिँ अब हामीले डिसरप्सन र ट्रस्ट चाहिँ एकै ठाउँमा पाउन सक्छौँ जस्तो लाग्छ। अनि त्यो भनेको अलिकति लेथल कम्बिनेसन हो जस्तो लाग्छ मलाई ग्रोथको लागि अथवा चाहिँ नि फ्युचरको लागि। र योबाट चाहिँ हाम्रो आफ्नै संस्थाले मात्रै होइन, ओभरअल फिन्टेक इन्डस्ट्रीमा नै अलिकति नयाँ खालको भाइब्रेन्सी होइन, अनि अलिकति इनोभेटिभ एप्रोचमा चाहिँ नयाँ खालको प्रोडक्टहरू, नयाँ खालको चाहिँ मार्केटहरू इस्टाब्लिस गर्ने भन्ने थट प्रोसेस नै हो हाम्रो।
खल्तीप्रति चाहिँ अडियन्सहरूको या युजर्सहरूको चाहिँ कतिको ट्रस्ट छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, हामी आजको दिनमा लगभग 1 करोड 27 लाख चाहिँ रजिस्टर ग्राहकहरू छन् होइन खल्ती बाई आइएमईको, र त्यसमा पनि लगभग लगभग 50 लाखभन्दा बढी चाहिँ केवाइसी भेरिफाइड युजरहरू छन्। र मन्थली बेसिसमा, महिनावारी बेसिसमा केही नभए पनि 22 लाख जति ग्राहकहरूले चाहिँ खल्ती बाई आइएमई चाहिँ चलाइराख्नु भएको छ। भनेपछि त्यो भनेको चाहिँ उहाँहरूले हामीलाई दिएको ट्रस्टकै आउटकम हो जस्तो लाग्छ होइन। र ट्रस्ट सँगसँगै एक्सपेक्टेसन पनि छ जस्तो लाग्छ मलाई। जुन मर्जर भयो त्यसपछि चाहिँ झन् अझ बढी चाहिँ न्यू इनोभेटिभ सर्भिसेसहरू चाहिँ खल्ती बाई आइएमईले प्रोभाइड गर्नुपर्छ भन्ने खालको एक्सपेक्टेसन पनि छ जस्तो लाग्छ। सो ओभरअल हेर्दाखेरि अनि त्यहाँमाथि हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स इन्स्टिट्युसन पनि भएको हिसाबले, हाम्रो पेड अप क्यापिटलको हिसाबले, विभिन्न मेट्रिक्सहरूमा चाहिँ नम्बर 1 वालेट नै भएको हिसाबले चाहिँ अभियसली त्यो ट्रस्ट फ्याक्टर भएको भएर नै यहाँसम्म आइपुगेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
कतिपय अवस्थामा चाहिँ ग्राहकहरूले ट्रान्जेक्सनमा चाहिँ समस्या भयो भनेर पनि कमेन्ट गरिरहेको हुनुहुन्छ होइन, त्यो चाहिँ के हो खासमा?
यसमा अब हामीले एउटा बेसिक फन्डामेन्टल के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि खल्ती बाई आइएमई भनेको it's a platform. त्यो प्लेटफर्ममा चाहिँ मल्टिपल कुराहरू कनेक्टेड हुन्छ होइन। जस्तै आज हाम्रो एपबाट जुन रिचार्ज हुन्छ अथवा टपअप हुन्छ, त्यो टपअप मेरै सर्भिस त होइन, त्यो टेलिकमको सर्भिस चाहिँ ल्याएर चाहिँ मैले एक्सटेन्ड गरिराखेको हो। इन्टरनेटको बिल पेमेन्टको अथवा मुभीको कुराहरू अथवा चाहिँ बेसिकभन्दा बेसिक युटिलिटिजको कुराहरू पनि मल्टिपल ठाउँबाट चाहिँ सर्भिस डेलिभर गर्नुपर्ने हुन्छ र त्यो कनेक्टिभिटीमा कहिलेकाहीँ इस्यु आउन सक्छ। अथवा चाहिँ नि जस्तै युजरले चाहिँ खल्ती एप युज गर्नुभयो र कुनै सर्भिस चाहिँ लिनुभयो भने त्यो सर्भिस डेलिभर गरुन्जेलसम्ममा नेटवर्कको ल्यागिङ अथवा कनेक्टिभिटीको केही इस्यु हुनसक्ला, अथवा चाहिँ हाम्रो काउन्टर मर्चेन्ट ब्याङ्क इन्सुरेन्सहरूसँग हामी चाहिँ रियल टाइममा कनेक्टिभिटी इस्टाब्लिस गरेका हुन्छौँ, त्यहाँ केही समस्या पनि आउन सक्छन्। विभिन्न कारणहरूले गर्दाखेरि बेला बेलामा समस्या भोग्न पर्ने अवस्थाहरू अझै पनि छ। त्यसमा अभियसली त्यो वेल एक्नोलेज नै छ। तर ह्याभिङ सेड that, हामीले सिस्टमको अप टाइम चाहिँ 99.99% नै भन्ने हिसाबले नै बेन्चमार्किङ गरेको छौँ र हामीले चाहिँ दैनिक हिसाबले चाहिँ 4 लाख 5 लाखवटा कारोबारहरू चाहिँ प्रोसेस गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यस्ता खालका समस्याहरूले गर्दाखेरि चाहिँ सर्टेन ट्रान्जेक्सनहरू चाहिँ समस्या देखिने अवस्थालाई हामीले मध्यनजर गरेरै हाम्रो चाहिँ कल सेन्टर चाहिँ 18 घन्टाभन्दा बढी अप हुन्छ होइन। र त्यहाँनिर चाहिँ झन्डै झन्डै 100 जना चाहिँ टिम मेम्बरहरू चाहिँ यो यस्तै खालको चाहिँ इस्युजहरू कलहरूलाई नै एड्रेस गर्नको लागि हामीले डेडिकेटेड सपोर्ट टिमहरू राखेका हुन्छौँ। अहिलेलाई त्यहाँबाट पनि म्यानेज गर्दैछौँ हामीले र सिस्टमलाई नै, नेटवर्कलाई नै, टेक्नोलोजीलाई नै, प्लेटफर्मलाई नै रोबस्ट बनाउने पनि काम चाहिँ कन्टिन्युसली भइराखेको छ।
ग्रामीण क्षेत्रमा डिजिटल सेवाको विस्तार गर्दा के कस्ता चुनौतीहरू आए, कठिनाइहरू आए?
अब ग्रामीण क्षेत्रमा नेपालमा हामीले भन्ने हो भने हाम्रो जस्तो सर्भिसको लागि फाउन्डेसन भनेको इन्टरनेट हो। एउटा इन्टरनेटको चाहिँ पेनिट्रेसन अझै पनि गाउँ गाउँमा पुग्न सकेको अवस्था छैन। त्यो हिसाबको पनि एउटा समस्या भयो र त्यसलाई हामीले क्याटर गर्नको लागि हरेक हात हातमा ल हामीले चाहिँ खल्ती बाई आइएमईको जुन मोबाइल एप्लिकेसन छ त्यो दिन नसके पनि हामीले चाहिँ एजेन्सी मोडलमा पनि काम गरिराखेका छौँ। जस्तै हाम्रो देशभरिमा चाहिँ 1.5 लाखभन्दा बढी पसलहरू चाहिँ हाम्रो एजेन्ट हुनुहुन्छ र मैले आफैले एप चलाउन जान्दिनँ अथवा मेरो घरमा इन्टरनेट छैन भने छेउकै पसलमा गएर पनि खल्तीको विभिन्न सर्भिसहरू लिन सक्ने अवस्था हामीले क्रिएट गरेका छौँ। यो सर्भिस चाहिँ हाम्रो 753वटै चाहिँ लोकल लेभलमा चाहिँ हामीले त्यो सर्भिस चाहिँ एक्सपान्ड गरेका छौँ होइन। त्यसले गर्दाखेरि त्यहाँबाट पनि हामीले यो चुनौतीलाई अलिकति ट्याकल चाहिँ गरिरहेका छौँ। अर्को भनेको चाहिँ कस्टमरहरूलाई अनबोर्ड गर्दाखेरि प्रपर इन्फ्रास्ट्रक्चर छैन, जस्तै नेसनल आइडीको कुराहरू अझै पनि हामीले चाहिँ लाइभ गर्न सकेका छैनौँ र त्यो बाहेक अरू अरू कुराहरू चाहिँ हामीले डिजिटल मोडमा चाहिँ कस्टमरलाई अनबोर्ड गर्नुपर्ने भएको हुनाले उहाँहरूको चाहिँ प्रपर भेरिफिकेसनहरू गर्नको लागि त्यो खालको च्यानलहरू, त्यो खालको इन्फ्रास्ट्रक्चरहरू चाहिँ अभाइलेबल नभएको अवस्थामा त्यहाँ पनि चुनौतीहरू छन्। अर्को एडप्सनमै पनि चुनौती छ अभियसली होइन। क्यास युज गरिराखेको मान्छेलाई चाहिँ डिजिटलमा कसरी लिएर आउने भन्ने पनि त्यो आफैमा युज टु बनाउनुको लागि च्यालेन्जेसहरू थियो। तर ग्रेजुअली यो च्यालेन्जेसहरूलाई ओभरकम गर्दै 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 यहाँसम्म आइपुगेका छौँ हामी भनौँ न।
जस्तो यो क्यास युज गर्ने मान्छेहरू चाहिँ डिजिटल सेवामा आउन चाहिँ डराउँछ कि कस्तो?
एउटा चाहिँ कस्तो भयो भन्दाखेरि हजुरको अहिले त अब धेरै मात्रामा चाहिँ यो डिजिटलमा आइसक्नु भएको छ। अदरवाइज त यहाँ ह्याभोक हुन्थ्यो जस्तो लाग्छ। जस्तै हामी डिजिटल ट्रान्जेक्सन मन्थली मोबाइल ब्याङ्किङबाट र वालेटबाट गरेर 8देखि 9 करोडवटा ट्रान्जेक्सन हुन्छ। त्यो 8देखि 9 करोडवटा ट्रान्जेक्सन गर्नको लागि बाहिर निक्लेर फिजिकल्ली नै गर्नुपर्ने भएको भए ट्राफिकको हालत अथवा प्रोडक्टिभिटी कहाँ पुग्थ्यो होला। त्यसले गर्दाखेरि एडप्सन चाहिँ भइराखेको छ, तर मान्छे डिजिटल च्यानलमा चाहिँ एडप्ट गर्दै गर्दाखेरि चाहिँ जुन क्यास बेस इकोनोमीबाट चाहिँ रेडिनेसको पनि कुरा आउँछ। जस्तै गभर्मेन्ट पेमेन्ट अझै प्रपरली डिजिटाइज हुन सकेको छैन, किन भन्दाखेरि गभर्मेन्टले त्यो लेभलको इन्फ्रास्ट्रक्चरहरू इस्टाब्लिस गरि नसकेको अवस्था छ। कतिपय चाहिँ ट्रान्सपोर्टेसन सेक्टर अहिले पनि टोटल्ली क्यास बेसमा चलिराखेको छ होइन। त्यो चाहिँ वेल अर्गनाइज भएर चाहिँ टेक्नोलोजी इन्फ्रास्ट्रक्चर त्यहाँनिर चाहिँ इन्भेस्ट नभएको भएर हो, त्यो कुराहरू छ। यो सबै भइसकेपछि चाहिँ तपाईँको चाहिँ पब्लिक चाहिँ ग्रेजुअल्ली चाहिँ अटोमेटिकल्ली आउनुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि आजको दिनमा पनि फेसबुक अथवा चाहिँ भाइबर, वाट्सएप जस्ता टुलहरू चाहिँ गाउँ गाउँमा पनि युज भइराखेको छ नि त। मेरो चाहिँ फ्यामिली मेम्बर चाहिँ आउट अफ कन्ट्री हुनुहुन्छ भने होइन, म बुढी बुढी आमा बुवाले पनि होइन आफ्नो चाहिँ छोराछोरीसँग चाहिँ मेसेन्जरमा गफ गर्न थालिसकेको छ नि त होइन। भनेपछि त्यही कुरा चाहिँ यतापट्टि फाइनेन्सियल ट्रान्जेक्सन गर्नुको लागि पनि एडप्ट त गराउन सकिन्छ नि त, होइन? डिजिटल एडप्सन छ, लिट्रेसी चाहिँ त्यति छैन। अनि फाइनेन्स एसोसिएटेड भइसकेपछि मान्छे अलिक कसियस हुन्छ, होइन? सोसियल मिडिया मात्रै चलाउने भयो भने चाहिँ त्यहाँनिर चाहिँ फाइनेन्स एसोसिएटेड छैन, ठिक छ, भयो हुन्छ नभए हुँदैन भन्ने। तर पैसा एसोसिएटेड भइसकेपछि मान्छे अलिक बढी कसियस पनि हुन्छ, अलिक चाँडो प्यानिक पनि हुन्छ, होइन? सो त्यसले गर्दाखेरि यो ट्रस्टको लेभल चाहिँ बढ्दै बढ्दै गएर चाहिँ फाइनेन्समा चाहिँ लास्टमा आउँछ जस्तो लाग्छ। र ह्याभिङ सेड that, अहिले पनि हेर्ने हो भने राम्रो एडप्सन छ।
नेपाल राष्ट्र बैंक जस्ता नियामक निकायहरूसँग समन्वय गर्दा तपाईँले के के चुनौतीहरू भोग्नुभयो?
नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जसरी वालेट सुरु हुँदाखेरि नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ पिएसपीको पिएसओको अवधारणाहरू नै थिएन खास, होइन? र रेगुलेटरले चाहिँ प्रोएक्टिभ अप्रोचमा चाहिँ ल अब यस्तो संस्थाहरूलाई चाहिँ हामीले रेगुलेट गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले एक्टहरू, डिरेक्टिभ्सहरू, बाइलजहरू लिएर आउनुभयो। त्यसपछि अहिले चाहिँ पेमेन्ट सिस्टम डिपार्टमेन्ट जसले हामीलाई रेगुलेट गर्नुहुन्छ, त्यो डिपार्टमेन्ट मलाई नेपाल राष्ट्र ब्याङ्कको one of the most vibrant चाहिँ डिपार्टमेन्ट लाग्छ। इनोभेसन हबहरू पनि उहाँहरूकै अन्डरमा छ, रेगुलेटरी स्यान्डबक्सको कुरा आइरहेको छ, त्यो उहाँहरूकै टिमले चाहिँ हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब चुनौती भन्दा पनि अभियसली रेगुलेटरको अप्रोच अलिक फरक नै हुन्छ बिजनेस हाउसहरूभन्दा, होइन? अभियसली हामीलाई चाहिँ के हुन्छ, हामीलाई अलिकति खुल्ला छोड्दै हुन्थ्यो भने जस्तो लाग्छ। रेगुलेटरले त कन्ज्युमरको पर्सपेक्टिभबाट पनि हेर्नु पऱ्यो, होइन? गभर्मेन्टको पर्सपेक्टिभबाट पनि हेर्नु पऱ्यो। सबै पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ सर्टेन रेगुलेसनहरू छन्, होइन? तर चुनौती भन्दा पनि सपोर्ट नै बढी भएको छ भन्छु म, होइन? तर लेटली हामीले हेर्ने हो भने चाहिँ वालेटहरू चाहिँ धेरै ठुल्ठुलो भइसकेको अवस्था पनि छ, होइन? एउटै वालेटले चाहिँ 50-60 लाख कस्टमरहरूलाई चाहिँ सर्भ गरिरहेको अवस्थामा अब यत्रो एक्सेसलाई चाहिँ युटिलाइज गर्नको लागि अझ बढी चाहिँ नयाँ सर्भिसेसहरू चाहिँ ल्याउनलाई इन्करेज गर्ने, होइन? अब पेमेन्ट मात्रै स्कोपमा नराखेर भोलिको दिनमा चाहिँ फाइनेन्सियल सर्भिसेसहरू नै स्कोपमा राख्न सक्यो भने अझ बढी चाहिँ युजर चाहिँ बेनिफिट हुन्छ जस्तो लाग्छ।
हाल नेपालमा चाहिँ क्युआर कोडको ट्रेन्ड छ, होइन?
हो,
खल्ती आइएमईले यसलाई कसरी अवसरको रूपमा चाहिँ देखेको छ?
क्युआर पेमेन्टको जुन डिस्रप्सन आयो नेपालमा, त्यसले चाहिँ रिटेल अफलाइन पेमेन्टलाई चाहिँ एउटा एउटा लेभलमा चाहिँ एलिभेट गरेको छ, होइन? अहिले हेर्ने हो भने मन्थली बेसिसमै लगभग लगभग 90 अर्बभन्दा बढीको चाहिँ क्युआर पेमेन्ट भइराखेको छ, which is very huge खास, होइन? त्यसले गर्दाखेरि चाहिँ लगभग लगभग नेपालको बजेट जति, बजेटको आकार जति चाहिँ क्युआरबाटै पेमेन्ट हुन्छ जस्तो लाग्छ अर्को वर्षसम्ममा मलाई त, होइन? तर त्यो गर्दै गर्दाखेरि चाहिँ खल्ती बाई आइएमईले चाहिँ यसलाई कसरी हेरिराखेको छ भन्दाखेरि एउटा त इन्टरअपरेबिलिटीको कुरा छ, होइन? खल्ती बाई आइएमईबाट नेपालमा इस्यु भएको सबै खालको क्युआरहरूमा पेमेन्ट गर्न मिलोस्, त्यो इन्फ्रास्ट्रक्चर हामीले डेभलप गरेका छौँ। हामी मात्रै एउटा यस्तो वालेट हो जहाँबाट चाहिँ फोन पेको क्युआर पनि पेमेन्ट गर्न मिल्छ, नेपाल पेको पनि मिल्छ, स्मार्ट क्युआर पनि मिल्छ, युनियन पेको पनि मिल्छ, होइन? र बजारमा अभाइलेबल भएको सबै क्युआरमा पेमेन्ट चाहिँ हामीले इनेबल गरेका छौँ। र दैनिक बेसिसमा हामी राम्रो नम्बरमा चाहिँ क्युआर पेमेन्ट चाहिँ खल्ती बाई आइएमई एपबाट पनि प्रोसेस पनि भइराखेको छ। र त्यसले चाहिँ एउटा यो युजरको पर्सपेक्टिभबाट हो, होइन? त्यसले चाहिँ भनौँ न त्यो डे टु डे मान्छेहरूको ट्रान्जेक्सन गर्ने प्याटर्नमा पनि चेन्ज गरेको छ, एपमै एकदम एक्टिभ बस्नको लागि पनि ठुलो हेल्प गरेको छ त्यसले। भने अर्को साइडमा चाहिँ हामी एज अ मर्चेन्टहरूलाई पनि हाम्रो क्युआर डिस्ट्रिब्युट गरेर हामीले यो मैले भनेकै अघि चारवटै नेटवर्कको क्युआरहरू हामी डिस्ट्रिब्युट गर्छौँ र त्यहाँ पनि खल्तीको क्युआर युज गरिसकेपछि सबै मोबाइल ब्याङ्किङ एप्लिकेसन अरू वालेटहरूबाट पनि पेमेन्ट रिसिभ गर्न सक्ने मेकानिजम पनि हामीले डेभलप गरेका छौँ। यस्तो खालको चाहिँ भनौँ न लगभग लगभग 1 लाखभन्दा बढी क्युआर हामीले चाहिँ डिस्ट्रिब्युट गरिसकेका छौँ मार्केटमा भने हाम्रो चाहिँ यो जुन चाहिँ 50 लाखभन्दा बढी युजर हुनुहुन्छ उहाँहरूले चाहिँ निर्धक्कसँग सबै क्युआरमा चाहिँ स्क्यान गरेर पेमेन्ट गर्न मिल्छ।
नेपालमा चाहिँ अझै क्यास चलाउने मानिसहरू धेरै हुनुहुन्छ, होइन? प्रयोगकर्तालाई चाहिँ डिजिटल भुक्तानीतर्फ आकर्षित गर्नको लागि खल्तीले चाहिँ के कस्ता रणनीतिहरू तयार गरेको छ?
सुरुमा चाहिँ यो डिजिटल एडप्सनको लागि चाहिँ इन्सेन्टिभाइज मोडलहरू चाहिँ एकदम पपुलर थियो, होइन? भनेको हरेक ट्रान्जेक्सन गर्दा क्यासब्याक दियौँ हामीले कति वर्षसम्म, होइन? अनि केवाइसी भेरिफिकेसनहरूमा पनि सर्टेन पहिला चाहिँ सुरु सुरुमा सर्टेन ट्रान्जेक्सनसम्म केवाइसी भेरिफाई नभए पनि त्यो ट्रान्जेक्सन गर्ने फेसिलिटिजहरू थियो। अब बिस्तारै यो म्याच्योर हुँदै आएपछि चाहिँ त्यो बिस्तारै चाहिँ चेन्ज हुँदैछ।
अहिले चाहिँ हामी कहाँ बढी इन्भेस्ट गरिरहेको छौँ, अवेरनेसमा बढी इन्भेस्ट गरिरहेको छौँ होइन। जस्तै ओटिपीहरू सेयर नगर्नुहोस् भन्ने कुराहरू होला, अथवा चाहिँ नि फ्रड स्क्यामहरू पनि बढिरहेको छन्, त्यसलाई नै मध्यनजर गरेर चाहिँ त्यो रिलेटेड अवेरनेस क्याम्पेनहरू पनि हामीले गरिरहेको छौँ। सो यो एडप्सनको लागि गर्ने इन्भेस्टमेन्टको मोडालिटी चाहिँ बिस्तारै चेन्ज हुँदैछ। सुरुमा इन्सेन्टिभाइज अप्रोच थियो, रेगुलेटरी लिबरलनेस पनि थियो होइन। तर अब चाहिँ के भयो भन्दाखेरि इन्सेन्टिभाइज अथवा रेगुलेटरी लिबरलनेस भन्दा पनि अब चाहिँ एजुकेट गर्न थाल्न पऱ्यो, लिट्रेसीतिर चाहिँ बढी इन्भेस्ट गर्न थाल्न पऱ्यो, त्यो हिसाबले गरिरहेका छौँ एउटा। अर्को भनेको चाहिँ नयाँ नयाँ सर्भिसेसहरू जहाँ चाहिँ एकदम च्यालेन्जेस छ, त्यो सर्भिसेसलाई सजिलैसँग चाहिँ डिजिटल्ली एक्जिक्युट कसरी गर्न सकिन्छ त होइन, त्यो पनि लिएर राखेका छौँ। जस्तै हामीले हेर्ने हो भने गभर्मेन्ट पेमेन्टमा होइन, अथवा चाहिँ नि तपाईँको चाहिँ नि जस्तै movie is one of the major use case. हलमा चाहिँ राम्रो मुभी लागेको छ भने कि त 2 घन्टा अगाडि नै गएर टिकट काट्न पर्ने अवस्था थियो होला होइन, अनि टिकट नपाउने अवस्था थियो भने आज घरमै बसेर चाहिँ होइन विदिन 30 to 40 second चाहिँ मुभी टिकेटिङहरू गर्न सकिन्छ। यस्तो खालको चाहिँ एकदम ग्राउन्ड लेभलको इकोनोमीमा भएको कुराहरूलाई चाहिँ डिजिटाइज गर्दै ल्याएपछि चाहिँ यो आफै चाहिँ त्यो प्रोग्रेसिभ हिसाबले चाहिँ एडप्सन चाहिँ बढ्दै जान्छ जस्तो लाग्छ मलाई।
मुभीको टिकटहरू काट्नको लागि चाहिँ बढी प्रयोग हुन्छ हो?
बुकिङ नै भन्छु म ओभरअल होइन। खल्ती बाई आइएमई चाहिँ it's number 1 booking app in Nepal होइन। चाहे त्यो मुभीको टिकेटिङ होस् अथवा इभेन्टको होला, फ्लाइटको होला, बसको होला, यस्तो खालको टिकेटिङहरू चाहिँ म्यासिभली चाहिँ भनौँ न खल्ती बाई आइएमईले धेरै होमवर्क पनि गरेको छ त्यसमा होइन, धेरै ठुलो इन्भेस्टमेन्ट पनि छ। र स्पेसली युथहरूले चाहिँ यस्तो खालको चाहिँ लाइफस्टाइल सर्भिसेसहरू चाहिँ अझ बढी रुचाउने हिसाबले चाहिँ खल्ती बाई आइएमई त्यो सेगमेन्टमा पनि अलि पपुलर छ जस्तो लाग्छ मलाई।
सिनेमाजहरूसँग तपाईँहरूको सहकार्य हुन्छ कि कस्तो, कसरी गरिरहनु भएको छ?
सिनेमाजहरूसँग पनि हुन्छ र मुभी हलहरूसँग पनि हाम्रो चाहिँ सहकार्य हुन्छ। जस्तै नेपालमा भएको अलमोस्ट सबै सिनेमाहरूको चाहिँ टिकेटिङहरू चाहिँ खल्तीबाट चाहिँ एक्सक्लुसिभली त्यो काट्न मिल्ने व्यवस्था हामीले मिलाएको छौँ भने विभिन्न सिनेमाजहरू पनि आफ्नो नयाँ मुभीहरू रिलिज भएपछि हामीसँग पार्टनरसिप गर्नुहुन्छ एज अ टिकेटिङ पार्टनर होइन। त्यो खालको इकोसिस्टम चाहिँ एउटा बनेको छ भनौँ।
जस्तै एनपिएलको पनि तपाईँहरू टिकटिङ पार्टनर बन्दै हुनुहुन्छ होइन?
हो हजुर, एनपिएलको हामीले लास्ट इयर पनि गरेको हो होइन। र एनपिएल भनेर अथवा चाहिँ नि क्रिकेटको मात्रै नभइकन फुटबलको, भलिबलको मेजर स्पोर्टिङ अथवा चाहिँ कन्सर्टहरू सबैको चाहिँ मेजोरिटी टिकेटिङहरू चाहिँ हामीले नै गरिराखेका छौँ। त्यो खालको टेक्नोलोजी पनि हामीले डेभलप गरेको छौँ होइन। र ग्राउन्ड लेभलमा चाहिँ जुन फ्लिट चाहिँ त्यहाँ डिप्लोय गर्नुपर्ने हुन्छ, त्यो अपरेसन म्यानेज गर्नुपर्ने हुन्छ, त्यसको पनि हामीले चाहिँ जिम्मा लिइदिन्छौँ होइन इभेन्ट अर्गनाइजरहरूसँग। सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई एकदम रुचाउनु भएको छ भनौँ न।
सेक्युरिटीको हिसाबले चाहिँ खल्ती कतिको सुरक्षित छ?
अब नेपाल राष्ट्र बैंक अथवा चाहिँ हामी आइएसओ सर्टिफाइड कम्पनी भएको हिसाबले आइएसओ स्ट्यान्डर्डले तोकेको मिनिमम मापदण्ड त त्यो कम्प्लाइन्स वाइज नै पुरा गर्नु पर्यो। त्यो बाहेक पनि हामीले चाहिँ हाम्रो सेक्युरिटीको चाहिँ एसेसमेन्ट अथवा अडिट अथवा भिएपिटी होइन जस्ता खालको चाहिँ रेगुलर अथवा पिरियडिक खालको चाहिँ एसेसमेन्टहरू गरि नै राखेका हुन्छौँ। त्यो बाहेक हामीले चाहिँ भनौँ न हाम्रो साइबर सेक्युरिटीको हिसाबले विभिन्न फायरवालहरू अथवा चाहिँ नि इन्फ्रास्ट्रक्चरहरूमा ठुलो इन्भेस्टमेन्ट छ खास होइन। किन भन्दाखेरि यो सिस्टममा चाहिँ पचासौँ लाख मान्छे चाहिँ एसोसिएटेड छन्, उहाँहरूको फाइनेन्स एसोसिएटेड छ भने अभियसली यो सिस्टमलाई चाहिँ हामीले चाहिँ वेल सेक्योर्ड राख्न पर्ने जरुरी छ। त्यो हिसाबले चाहिँ मिनिमम तोकेको भन्दा धेरै माथि नै गएर चाहिँ हामीले इन्भेस्ट गरेका छौँ यसमा र यो हामी कन्टिन्यू नै गर्छौँ।
बजारमा पेमेन्टको लागि धेरै प्रतिस्पर्धी एपहरू पनि छन् होइन? खल्ती आइएमई पेको चाहिँ फरक पहिचान चाहिँ के हो त?
अब लङ रनमा चाहिँ के हुन्छ जस्तो लाग्छ मलाई भन्दाखेरि अब सुरु सुरुमा जुन वालेटहरू आए होइन, त्यहाँ के जरुरी थियो भन्दाखेरि people were expecting everything under that wallet के होइन। मलाई टपअप पनि यहीँबाट चाहियो, फ्लाइट पनि यहीँबाट चाहियो, अनि त्यो बेसिक कुरामै बढी थियो। हामी पनि त्यसै गरी नै हुर्क्यौँ भनौँ अथवा चाहिँ अरू मेजर वालेटहरू जुन चाहिँ चलन चल्तीमा छन्, तर ग्रेजुअल्ली आफ्नो चाहिँ निसहरू चाहिँ छुट्टिँदै जान्छ जस्तो लाग्छ मलाई। जस्तै हाम्रो अहिले बढी पहिचान चाहिँ स्पेसली लाइफस्टाइल खालको इभेन्टहरूमा बढी चाहिँ खल्ती रुचाइन्छ। आइएमईपीको के थियो भन्दाखेरि न्यू ब्याङ्किङ सर्भिसेसहरू जस्तै ब्याज दिने वालेट भनेर थियो होला, कार्डहरू दिने वालेट भनेर थियो होला। अब दुइटै मिक्स भइसकेपछि यो दुइटै कुरा मिक्स हुन्छ र भोलिको दिनमा चाहिँ पेमेन्ट मात्रै होइन, मैले खर्च गर्नलाई मात्रै खल्ती सम्झिन भएन मैले इन्भेस्ट गर्नलाई पनि खल्ती सम्झिनु पऱ्यो, मैले इन्सुरेन्स गर्नको लागि पनि खल्ती सम्झिनु पऱ्यो, मैले डिपोजिट गर्नको लागि पनि खल्ती सम्झिनु पऱ्यो र मैले लोन लिनको लागि पनि खल्ती सम्झिनु पऱ्यो। यो लाइनमा चाहिँ हामी काम गरिरहेका छौँ र भविष्य पनि त्यतैतिर छ जस्तो लाग्छ मलाई।
लोनको पनि छ यसमा प्रक्रिया?
अहिले हामीले इन्सुरेन्स पोलिसीको एगेन्स्टमा लोन दिइराखेका छौँ होइन, that is already there. डिपोजिटको पनि प्रोडक्ट छ हामीसँग, स्मार्ट डिपोजिट दैनिक देखि लिएर साप्ताहिक अथवा चाहिँ मासिक बेसिसमा चाहिँ डिपोजिट गर्न मिल्छ र इन्डस्ट्रीमा चाहिँ हाइएस्ट इन्ट्रेस्ट रेट चाहिँ डिपोजिटमा हामीले चाहिँ अफर गरिरहेका छौँ, स्मार्ट डिपोजिट प्रोडक्ट भनेर छ। इन्सुरेन्स हाम्रो चाहिँ दिनको 1 रुपियाँदेखिको इन्सुरेन्स लिन मिल्छ खल्तीबाट होइन, भनेको that is already there. र क्यापिटलको पनि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानहरू, म्युचुअल फन्डहरू चाहिँ खल्तीबाट किन्न मिल्छ भनेको यो सबैमा चाहिँ एक लेभलको कामहरू चाहिँ हामीले सुरु गरिसकेका छौँ। अझ अब यसको चाहिँ एक्सेस अथवा चाहिँ नि इन्क्लुजन चाहिँ बढाउँदै जाने प्लान हो हाम्रो।
डिपोजिट चाहिँ कसरी गर्नु मिल्छ यो खल्तीमा?
तपाईँले एकदम सिम्पली चाहिँ खल्तीभित्र भएको चाहिँ फाइनेन्सियल सर्भिसेसको चाहिँ सेक्सनमा गएर स्मार्ट डिपोजिट सेलेक्ट गर्नु भएपछि हामीले चाहिँ मञ्जुश्री फाइनेन्ससँग यसको पार्टनरसिप गरेका छौँ। तपाईँको अटोमेटिकल्ली खाता चाहिँ मञ्जुश्री फाइनेन्समा क्रिएट हुन्छ र डेली अथवा विकली अथवा मन्थली बेसिसमा चाहिँ तपाईँको वालेटबाट नै फन्ड डिडक्ट भएर त्यो खातामा गएर जम्मा हुन्छ र पछि चाहिँ त्यो म्याच्योर भइसकेपछि फेरि खल्तीमै त्यो पैसा चाहिँ म्याच्योर गर्न मिल्छ।
ओके, तपाईँको विचारमा नेपाललाई चाहिँ क्यासलेस इकोनोमी बनाउन कहिलेसम्म सम्भव होला?
यसमा हामीले अब नजिकैको देशहरू होइन, इन्डिया चाइना हेर्ने हो भने पनि धेरै हदसम्म चाहिँ क्यासलेस नै भन्दिनँ म, तर लेस क्यास सोसाइटी चाहिँ भइसकेको छ होइन। नेपालमा पनि पेमेन्टको एडप्सन राम्रै छ र नेपाल राष्ट्र ब्याङ्कले दसैँमा चाहिँ नयाँ नोट यो वर्ष पनि नछाप्ने भनेर आइसक्यो होइन, लास्ट इयर पनि थिएन।
नछाप्ने हो।
त्यो सबै किन भन्दाखेरि चाहिँ यही खालको इन्स्ट्रुमेन्टहरूको चाहिँ पेनिट्रेसनले गर्दा नै यो सम्भव भएको हो होइन। त्यसले गर्दाखेरि ठ्याक्कै क्यासलेस नै भन्दिनँ म, तर तपाईँ हाम्रो चाहिँ डेली लाइफस्टाइलमा चाहिँ मेजोरिटी ट्रान्जेक्सन चाहिँ विथआउट क्यास लिएर हिँड्ने अवस्था चाहिँ अहिले नै भइसक्यो। इभन म आफै चाहिँ 1 रुपियाँ पनि पैसा हार्ड क्यास हुँदैन मसँग पर्समा पनि अथवा मेरो गाडीमा कहीँ पनि मसँग पैसा हुँदैन होइन। किन भन्दाखेरि सानोभन्दा सानो चाहिँ पसलले पनि क्युआर पेमेन्ट एक्सेप्ट गर्न थालिसकेको छ कि अहिले होइन।
इभन दक्षिणा पनि त क्युआरमै दिन थाल्यो होइन?
हो अहिले त एक्ज्याक्टली होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ धेरै कुराहरू, धेरै इफिसियन्सीहरू त्यहाँबाट बिल्ड हुन्छ होइन। मैले चाहिँ पैसा लिएर हिँड्दाखेरि चाहिँ जुन खालको वेयर एन्ड टियरको हराउने समस्याहरू होला अथवा चाहिँ नि मेरो हिसाब किताब कता गइरहेछ, मेरो खर्च पैसा भन्ने खालको कुराहरू चाहिँ ट्र्याक गर्न गाह्रो हुने जुन छ, त्यो चाहिँ सबै समस्याहरू चाहिँ यसले समाधान गरेको छ जस्तो लाग्छ। त्यसले गर्दा
खल्तीमा त्यो ट्र्याक गर्ने सिस्टम पनि छ हो?
ट्र्याकिङ गर्ने भनेर हामीले चाहिँ ल यति पैसा यहाँ नै गएको छ भनेर भन्ने खालको सिस्टम चाहिँ हामी डेभलप गर्दैछौँ होइन, पर्सनल फाइनेन्स म्यानेजमेन्टको जुन छ। तर आजको दिनमा पनि मैले सर चाहिँ मेरो स्टेटमेन्ट हेऱ्यो भने कुन खालको सेक्टरमा कति चाहिँ पैसा गइराखेको छ त्यो त्यहाँबाट मैले आकलन गर्न सकिहाल्छु। त्यो सुविधा अलरेडी नै छ भनौँ न।
ग्लोबल फिन्टेक ट्रेन्डबाट चाहिँ नेपालले के सिक्न सक्छ?
नेपालमा फिनटेक भन्ने बित्तिकै पेमेन्ट बढी बुझिरहेको अवस्था हो, तर त्यो टोटल्ली करेक्ट होइन जस्तो लाग्छ मलाई। जस्तै फिनटेक कम्पनी भन्ने बित्तिकै हामी जस्तै संस्थाहरूको नाम आउँछ, तर फिनटेक भने त पेमेन्ट भने फिनटेकको एउटा पार्ट होला होइन। त्यसले गर्दाखेरि चाहिँ मैले अघि भने जस्तै भोलिको दिनमा चाहिँ मैले लोन टोटल्ली डिजिटल्ली लिन सक्नु पऱ्यो, डिपोजिट मैले डिजिटल्ली गर्न सक्नु पऱ्यो, इन्भेस्टमेन्ट डिजिटल्ली गर्न सक्नु पऱ्यो, इन्सुरेन्स डिजिटल्ली लिन सक्नु पऱ्यो र मेरो हुने चाहिँ हरेक चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनहरू चाहिँ डिजिटल्ली नै इनेबल हुन सक्यो भने चाहिँ that is the concept of fintech actually होइन। र अहिले अब एकदम नजिकै हेर्ने हो भने चाइना होइन, चाइना it's massive. तपाईँसँग चाहिँ विच्याट अथवा आलिपे छैन भने तपाईँ मेट्रो चढ्न पाउनुहुन्न थियो। तपाईँसँग कार्डै भएर पनि भएन, क्यास नै भएर पनि भएन, you cannot avail the service. त्यो लेभलको एडप्सन आइसकेको छ क्या बाहिर होइन। भनिसकेपछि अब यहाँ पनि त्यो ट्रेन्ड बिस्तारै आउँछ नै जस्तो लाग्छ मलाई, जुन हिसाबले चाहिँ त्यो डिस्ट्रप्सन आइसकेको छ। र ग्लोबल फिनटेक ट्रेन्ड हेर्ने हो भने नेपाल फेरि धेरै पछाडि पनि छ जस्तो लाग्दैन। इन्फ्रास्ट्रक्चर वाइज हामीसँग रियल टाइम सेटलमेन्ट गर्ने सिस्टम चाहिँ नेपालमा आजभन्दा 5-6 वर्ष 7 वर्ष अगाडि बनिसकेको थियो होइन, जुन चाहिँ युरोपको विभिन्न देशहरूमा अहिले पनि 24 घन्टा लाग्छ सेटल हुनको लागि। मैले तपाईँलाई सर्टेन फन्ड पठाएँ भने you will be getting that within 24 hours only होइन। तर नेपालमा त 3 सेकेन्ड लाग्यो भने यहाँनिर हामी आत्तिन थाल्ने अवस्था भइसक्यो नि त होइन? ओहो 3 सेकेन्ड किन लाग्यो, 2 सेकेन्डमा किन भएन भन्ने खालको। सो त्यसले गर्दाखेरि चाहिँ त्यो एडप्सन बिस्तारै भइरहेको छ। तर एट the same time रेगुलेटरले, गभर्मेन्टले यो कुराहरूलाई इन्करेज गरेर चाहिँ जस्तै गभर्मेन्ट पेमेन्टमा चाहिँ डिजिटल पेमेन्ट अनिवार्य गर्न सक्नु पर्यो, ताकि त्यहाँनिरबाट चाहिँ करप्सनहरू विभिन्न कुराहरू चाहिँ त्यहीँबाट चाहिँ कन्ट्रोल हुन्छ, होइन? म चाहिँ फिजिकल्ली चाहिँ गभर्मेन्ट अफिसमा लाइन लाग्न जान नपरेपछि 50% प्रब्लम त्यहीँ सल्भ हुन्छ आजको दिनमा, होइन? र हामीले विभिन्न सर्भिसेसहरू त्यहाँ अवेल पनि गरेका छौँ। आजको दिनमा पासपोर्टको पेमेन्ट होला, तर पासपोर्टै लिनलाई त फेरि लाइन नै लाग्नुपर्ने अवस्था छ। जस्तै ब्लु बुकको रिन्युअल छ, ब्लु बुकको रिन्युअल खल्तीबाट गर्न मिल्छ, तर ब्लु बुक स्ट्याम्प हान्नलाई त त्यहाँ जानुपर्छ। त्यसकै लागि हामीले ब्लु बुक सर्भिस भनेर पनि ल्यायौँ, होइन? किन भन्दाखेरि मान्छेले डिजिटल्ली पेमेन्ट गरिसकेपछि त स्ट्रेट थ्रुमा चाहिँ अब मेरो भयो भन्ने एसोरेन्स त दिन पऱ्यो नि त। यो खालको सर्भिसेसहरू आइसकेपछि एडप्सन आफै अगाडि बढ्छ जस्तो लाग्छ।
सरकारको तर्फबाट चाहिँ कस्तो सहयोग छ त?
सरकारको तर्फबाट खास अब यो अहिलेसम्मको what ever डिजिटल पेनिट्रेसन भएको छ त्यसमा त्यति ठुलो भनौँ न इन्भेस्टमेन्ट चाहिँ सरकारले गरेको छैन, यो प्राइभेट सेक्टरकै इन्भेस्टमेन्टको आउटकम हो। अभियसली नेपाल राष्ट्र बैंक जस्ता रेगुलेटेड इन्स्टिट्युटहरूबाट यसलाई इन्करेज गर्ने कामहरू भएकै छ, सहयोगहरू भएकै छ। तर छिमेकी देशहरूमा जस्तै आजको दिनमा 90 बिलियन रुपिसभन्दा बढीको क्युआर पेमेन्ट हुन्छ, everything is free of cost. त्यो 90 बिलियन रुपिसको ट्रान्जेक्सन प्रोसेस गर्नको लागि हामी जस्तो संस्थाको त ठुलो इन्भेस्टमेन्ट छ नि त त्यहाँ, होइन? त्यो त एकदम लसको प्रपोजिसन हो नि त, हामीले एडप्सनको लागि काम गरिरहेको। यही कुरा मध्यनजर गरेर इन्डियामा के भयो भन्दाखेरि लास्ट इयरमा चाहिँ 2600 करोडको हो के अरे यो क्युआर पेमेन्टमा चाहिँ युपिआई पेमेन्ट भन्छ उता, होइन? युपिआईको पेमेन्टमा चाहिँ चार्ज नलिएको भएर त्यसलाई इन्सेन्टिभाइज गर्नको लागि फिन्टेक प्लेयरहरूलाई चाहिँ इन्सेन्टिभहरू दिएको थियो। त्यो खालको केही पनि छैन यता, होइन? अर्को भनेको चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर चाहिँ इस्टाब्लिस गरेर चाहिँ एभेल गरिदिनु पर्यो नेपाल सरकारले। जस्तै हजुरलाई चाहिँ आजको दिनमा खल्तीमा इनरोल गर्न मन लाग्यो भने स्ट्रेट थ्रु हुनु पर्यो, एनआइडी हाल्ने बित्तिकै सबै हुनु पर्यो, होइन? त्यही केवाइसी तपाईँले ब्याङ्कमा पनि फेरि भर्नुहुन्छ, अर्को ठाउँमा पनि गएर त्यही केवाइसी दोहोऱ्याउनुहुन्छ, अर्को ठाउँमा पनि गएर त्यही गर्नुहुन्छ, अनि फेरि खल्ती चलाउन आउँदा पनि त्यही KYC, everything the same thing, होइन? त्यो कतै रिपोजिटरी हुनु पऱ्यो, त्यो इन्फ्रास्ट्रक्चर सेयर्ड हुनु पऱ्यो, त्यहाँ एक्सेस हुनु पऱ्यो, होइन? यो खालको भयो भने यो आफै हुन्छ, गभर्मेन्टले आएर चाहिँ आफै ठुलो इन्भेस्टमेन्ट गर्न पर्ने पनि पर्दैन, होइन? यो प्राइभेट प्लेयरहरूले नै अहिलेसम्म इन्भेस्ट गरेका छन् र त्यसमा इन्भेस्टमेन्ट बढ्छ पनि जस्तो लाग्छ।
शिक्षा, स्वास्थ्य र बिमाको क्षेत्रमा डिजिटल समाधान ल्याउने चाहिँ कस्तो योजना छ?
आजको दिनमा पनि हामीले भनौँ न लास्ट माइल चाहिँ सर्भिसकै लागि नै डिजिटाइजेसनको काम गरिरहेको हो। जस्तै देशभरिको 1000भन्दा बढी खानेपानी उपभोक्ता समितिहरू हामीसँग चाहिँ एसोसिएटेड हुनुहुन्छ। गाउँ गाउँको पेमेन्ट चाहिँ खानेपानीको पेमेन्ट डिजिटाइज भएको छ, होइन? देशभरिको इलेक्ट्रिसिटीको पेमेन्ट डिजिटाइज भएको छ, होइन? स्वास्थ्य बिमा जस्तो कुराहरू जुन नेपाल सरकारले ल्याएको छ त्यसको चाहिँ भुक्तानीहरू डिजिटल्ली गर्न मिल्ने चाहिँ व्यवस्था गरेका छौँ हामीले, होइन? अब शिक्षामा भन्नुहुन्छ भने कतिपय ठाउँमा स्कुलको चाहिँ सफ्टवेयर नै हामीले चाहिँ सपोर्ट गरेर पनि त्यो स्कुललाई डिजिटाइज गरेको इन्स्ट्यान्सेसहरू पनि छ, होइन? बिमामा हेर्नुहुन्छ भने एकदम सानोभन्दा सानोदेखि ठुलो बिमासम्म चाहिँ डिजिटल्ली गर्न मिल्ने सिस्टम आइसकेको छ। जस्तै तपाईँ हामी जस्तो मान्छे जसले एकदम ठुलो बिमा गर्नलाई त्यो पोसिबल नहोला, भाइबल नहोला, दिनको 1 रुपियाँमा चाहिँ 2,30,000सम्मको कभरेज हुने गरी बिमा फेसिलिटीहरू हामीले दिइराखेका छौँ, होइन? त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ लास्ट माइलसम्म पुर्याउनको लागि यो बेसिक सर्भिसेसहरूको लागि चाहिँ डिजिटल वालेटहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ र भोलिका दिनहरूमा पनि यसमा चाहिँ इन्भेस्टमेन्ट बढाउँदै नै लाने प्लान हो हाम्रो पनि, होइन? र बढीभन्दा बढी यस्तो सर्भिसेसहरूलाई चाहिँ एकदम सहज रूपमा चाहिँ पब्लिकले चाहिँ एक्सेस गर्न सक्ने गरी चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्ने भन्ने नै प्लान हो।
पछिल्लो समयमा चाहिँ यो साइबर सुरक्षा चाहिँ एकदमै कमजोर छ या नेपालको वेबसाइटहरू पनि कतिपय अवस्थामा ह्याक हुने अवस्था हुन्छ, होइन? खल्तीले चाहिँ प्रयोगकर्ताको डेटा चाहिँ कसरी सुरक्षित राखेको छ?
अब यसमा चाहिँ अब वेबसाइट भन्ने बित्तिकै वेबसाइट चाहिँ एउटा सानोभन्दा सानो संस्थादेखि ठुलो संस्थासम्मको चाहिँ वेबसाइट बन्छ होला, होइन? जस्तै मैले अघि पनि जोडेँ तपाईँहरूलाई, हाम्रो चाहिँ सेक्युरिटीको स्ट्यान्डर्ड अथवा चाहिँ नि नेपालमा चाहिँ आइएसओ सर्टिफाइड कम्पनी कति छन्, यो खालको सेक्युरिटी प्रोटोकलहरू चाहिँ फलो गर्ने संस्था कति छन्, होइन? त्यसले पनि फरक पार्छ जेनरलाइज गर्नुभन्दा पनि, होइन?
एउटा त्यो पनि हो। अर्को हाम्रो सेक्टरमा चाहिँ स्पेसल्ली साइबर सेक्युरिटी भन्दा पनि it's all about the awareness। जे जति पनि घटनाहरू चाहिँ बाहिर आएका छन् होला, देखिएको छ होला, त्यसमा चाहिँ मान्छेलाई ग्रिडले, मान्छेलाई चाहिँ फियरले, त्यसले चाहिँ इन्टाइस गरेको छ। जस्तै तपाईँले चाहिँ 1 लाख पुरस्कार पाउनु भएको छ, ओटिपी दिनुहोस् भनेपछि मान्छे तुरुन्तै ओटिपी दिने होइन, त्यो खालको चाहिँ बढी छ।
दिन्छ।
त्यो साइबर आक्रमणबाटै चाहिँ भएको भन्दा पनि भनेको अवेरनेसमा चाहिँ बढी, डिजिटल लिट्रेसीमा चाहिँ बढी इन्भेस्ट गर्नुपर्ने देखिन्छ। र साइबर सुरक्षा वाइज अथवा चाहिँ नि डेटा सेक्युरिटी वाइज हाम्रो चाहिँ डेटाको चाहिँ इन्क्रिप्सनको कुराहरू सबै नै हामीले त्यो म्यानेज गरेर राखेका हुन्छौँ होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ निश्चिन्त भएर चाहिँ खल्ती प्रयोग गर्न सकिन्छ।
साइबर अवेरनेसको लागि चाहिँ खल्तीले केही काम गरिरहेको छ?
डेफिनेटली हामीले विभिन्न समयमा विभिन्न क्याम्पेनहरू गरिराखेका हुन्छौँ र साइबर सेक्युरिटीमा अथवा इन्फ्रास्ट्रक्चरमा ठुलो इन्भेस्टमेन्ट पनि छ हाम्रो।
तपाईँको विचारमा चाहिँ भविष्यमा नेपालमै सुपर एप बन्ने चाहिँ कस्तो सम्भावना देख्छ खल्तीले?
अब यस्तो छ, सुपर एपको कन्सेप्ट चाहिँ धेरै ठाउँमा सुनिराखेका भइन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब आजको दिनमा नेपालमा 50 लाखभन्दा बढी डाउनलोड भएको एप्लिकेसनहरू कति छन् त? भेरी फ्यु होइन। त्यो मध्येमा खल्ती बाई आइएमई होला भनेपछि यस्तै एपहरूबाट नै विभिन्न मल्टिपल सर्भिसेसहरू कस्टमरले अथवा पब्लिकले एक्सपेक्ट गर्नु पनि त्यो नर्मल नै हो होइन। किनभने कति हरेक सर्भिसको लागि छुट्टा छुट्टै एप राख्नुभन्दा पनि एउटै एपले चाहिँ विभिन्न सर्भिस दियोस् भन्ने। र मेरो चाहिँ सुपर एपभन्दा पनि सुपर वालेट बन्ने चाहिँ एसपिरेसन हो होइन। र हामीले भनौँ न आइएमई पेलाई पनि हामीले सुपर वालेट भन्थ्यौँ पहिला होइन, किन भन्दाखेरि ब्याजहरू पनि दिने अरू अरू भएको हिसाबले। तर इभेन्चुअली डे टु डे लाइफस्टाइलमा चाहिने चाहिँ मेजोरिटी सर्भिसेसहरू चाहिँ वालेटले नै दिन सक्ने अवस्था छ। जस्तै आजको दिनमा हामी बिहान उठ्छौँ होला, कुनै पसलमा जान्छौँ होइन, केही सानो सरसामान किन्छौँ, त्यहाँ पेमेन्ट गर्छौँ होला, घरमा आउँछौँ होइन, अनि ब्रेकफास्ट गरेर बाहिर निक्लिन्छौँ, इनड्राइभ जस्तो सर्भिस लिन मिल्छ होला होइन, त्यसको पेमेन्टहरू चाहिँ हाम्रो वालेटबाट नै गर्न मिल्यो होइन। दिउँसो लन्च गर्न जान्छौँ कतै, बेलुका मुभी हेर्न जान्छौँ होला होइन, कुनै दिन गभर्मेन्ट पेमेन्ट गर्न जान्छौँ होला। जताततै चाहिँ हामी जोडिन चाहिँ जोडिसकेका छौँ होइन। मन्थली बेसिसमा रेन्ट पेमेन्ट गर्नुपर्छ होला, इलेक्ट्रिसिटीको होला, फोहोरको होला, काहीँ न काहीँ चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन जोडिने बित्तिकै हामी जस्तो वालेटहरू चाहिँ त्यहाँ मान्छेको लाइफस्टाइलमा जोडिसकेका छौँ। अब यहीँबाट नै एभ्रिथिङ कतिको पोसिबल हुन्छ र त्यो मर्चेन्टको इकोसिस्टम जसले सर्भिस डेलिभर गर्नुहुन्छ उहाँहरू पनि प्रिपेयर्ड हुनु पऱ्यो त्यही लाइनमा। त्यो म्याचुरिटी सँगसँगै चाहिँ सर्भिसेसहरू थपिँदै जान्छन्। अब त्यसलाई सुपर एप भनिन्छ कि अथवा चाहिँ होइन it's basically एग्रिगेसन मात्रै हुन्छ कि त्यो चाहिँ अब let's see.
अहिले चाहिँ धेरै नेपाली प्रयोगकर्ताहरू नेटफ्लिक्स, स्पोटिफाई, एप स्टोर अनि फेरि एमाजोन जस्ता प्लेटफर्महरूमा सिधै भुक्तानी गर्न नसक्दा चाहिँ समस्या परिरहेको हुन्छ होइन?
हो।
यो सुविधा चाहिँ खल्ती एपले केही समाधान गर्ला त?
हाम्रो अहिलेको लिमिटेसन के छ भन्दाखेरि नेपालमा चाहिँ डोमेस्टिक पेमेन्टको लागि लाइसेन्स हो हाम्रो होइन। र हामी समक्ष चाहिँ यस्ता संस्थाहरूबाट चाहिँ बाहिरबाट विभिन्न अप्रोचहरू पनि आइराखेका हुन्छ। र नेपालको अहिलेको विद्यमान नियमअनुसार चाहिँ नेपालबाट बाहिर पैसा पठाउन it's quite complicated होइन। त्यसलाई नै केही हदसम्म समाधान गर्ने हिसाबले चाहिँ डलर कार्डको, इकम कार्डको एउटा फेसिलिटिज चाहिँ लगभग लगभग 5 वर्ष जति अगाडि एउटा फेसिलिटी आएको पनि थियो, $500सम्मको चाहिँ अनलाइन पेमेन्टहरू गर्न मिल्ने भनेर। अब भोलिको दिनमा चाहिँ त्यो डलर कार्डलाई र यो वालेटलाई चाहिँ जोडेर चाहिँ यस्तो सर्भिस दिन सक्यो भने चाहिँ त्यो पोसिबल छ, टेक्निकल्ली एकदम पोसिबल छ। तर अब कम्प्लाइन्स लिगल अथवा चाहिँ नि रेगुलेटरी पर्सपेक्टिभ वाइज चाहिँ त्यो चाहिँ हामी रेगुलेटेड इन्टिटी भएको हुनाले रेगुलेसनबाट नै त्यो आउनुपर्छ, त्यसपछि चाहिँ यो सर्भिस चाहिँ पोसिबल हुन्छ।
क्रस बोर्डर पेमेन्ट जस्तै India, China, South East Asia जस्ता छिमेकी मुलुकहरूमा चाहिँ सुरु गर्ने कुनै योजना छ खल्ती एपको?
खल्तीले मार्केटमा डिस्ट्रिब्युट गरेको क्युआरमा आज पनि इन्डियाको चाहिँ विभिन्न गुगल पे अथवा फोन पेबाट पेमेन्ट रिसिभ गर्न मिल्छ। नेपालमा इनवर्ड पेमेन्ट रिसिभ गर्नको लागि प्रब्लम छैन र हामीले हाम्रो क्युआरमा चाहिँ अलिपेहरूबाट पनि पेमेन्टहरू चाहिँ इनेबल गर्दैछौँ। तर नेपालबाट बाहिर पेमेन्टको चाहिँ अघि मैले जुन भने ठ्याक्कै त्यही नै कन्टेक्स्ट हो होइन। नेपालबाट बाहिर पेमेन्ट गर्नको लागि चाहिँ डलर चाहिँ बाहिर जाने भएको हिसाबले नेपाल राष्ट्र ब्याङ्कले त्यसमा चाहिँ पहिला अब मेबी यस्तो क्रस बोर्डर पेमेन्टमा चाहिँ वालेटहरूलाई पनि पार्टिसिपेट एउटा लिमिट राखेर चाहिँ पार्टिसिपेट गराउनु पर्ने जरुरी देखिन्छ। त्यो गरिसकेपछि चाहिँ म जुनसुकै देश गए पनि, जस्तै म इन्डिया गएँ भने मैले चाहिँ मेरो खल्तीबाटै चाहिँ इन्डियामा पेमेन्ट गर्न पाउन पऱ्यो, मिल्न पऱ्यो होइन। डोमेस्टिक कार्डबाटै पनि इन्डियामा पेमेन्ट त गर्न सकिन्छ नि त। त्यो चाहिँ आउँछ जस्तो लाग्छ मलाई भविष्यमा।
आउँछ, कति वर्षमा आउन सक्ला?
अब यो चाहिँ हामी टेक्निकल्ली रेडी छौँ यो गर्नको लागि, तर अब रेगुलेटर र कन्ट्री गभर्मेन्ट चाहिँ रेडी हुनु पऱ्यो।
अब तपाईँको व्यक्तिगत अनुभवमा चाहिँ सिइओको रूपमा तपाईँको टिपिकल दिन कस्तो हुन्छ?
सेम हुँदैन एभ्री डे होइन, प्रायोरिटी अनुसार नै हुन्छ होइन। बिहान उठेर म I wake up very early, म 5 बजीतिर उठिसकेको हुन्छु होइन। 5 बजी उठेपछि म एक्सर्साइजहरू यता त्यता रेगुलर जे हुन्छ र ब्रेकफास्ट गरेर घरबाट म 8 बजे अगाडि निक्लिसकेको हुन्छु, ताकि त्यो ट्राफिक चाहिँ स्किप गर्नु पऱ्यो। म अलिक टाढा बस्छु, मेरो अफिस र घरको डिस्टेन्स चाहिँ लगभग लगभग 13-14 किलोमिटर छ। त्यो हिसाबले चाहिँ अलि चाँडो नै अफिस, म प्रोभाब्ली अफिस आउँदाखेरि अफिसमा कोही पनि आएको हुँदैन होइन। त्यो हुन्छ। र 9:30 बजेबाट खास हाम्रो अफिस our हो, म चाहिँ 8:45तिर अफिस आइसकिसक्छु र त्यो सुरुको 45 मिनट्स चाहिँ त्यो दिनभरि के के गर्ने त्यो प्लानिङहरू, कतिपय कुराहरू क्यालेन्डर अलरेडी सेट हुन्छ होइन, टिमले चाहिँ क्यालेन्डरहरू पठाएको हुन्छ मिटिङहरूको लागि, त्यो अनुसार हुन्छ। अनि बिहान हामी अनलाइन कनेक्ट हुन्छौँ सबै डिपार्टमेन्ट हेडहरू, त्यो चाहिँ 10 मिनट्सभन्दा बढीको डिस्कसन हुँदैन, एकदम केही अर्जेन्सी छ भने त्यसमा डिस्कस गर्छौँ। र त्यसपछि चाहिँ फेरि रेगुलर अब कहाँ कहाँ के के इन्टरभेन्सन, एस्केलेसन, हाम्रो काम भनेको चाहिँ डेली गर्ने काम एउटै हुँदैन, मैले अघि पनि भनेँ होइन, कहाँ चाहिँ एस्केलेसन रिक्वायर्ड हुन्छ, कहाँ चाहिँ इन्टरभेन्सन रिक्वायर्ड हुन्छ, त्यो अनुसार नै हुन्छ। बेलुका घर पुग्दाखेरि पनि ढिला नै हुन्छ मेरो, भनौँ न 8-9 मिनिमम हुन्छ। So it's 12 hour minimum होइन।
फ्यामिलीलाई टाइम दिन पाउनु हुँदैन।
फ्यामिलीलाई टाइम चाहिँ अब हामी अफिस निक्लिने बेला अब हामी चारजना छौँ फ्यामिलीमा, चारैजना काम गर्छौँ होइन। मेरो मम पनि काम गर्नुहुन्छ, मेरो wife she is also chartered accountant होइन, उहाँले पनि काम गर्नुहुन्छ, मेरो बहिनी हुनुहुन्छ, उहाँले पनि काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि बेलुका डिनरमा भेट हुन्छ, बिहान ब्रेकफास्टमा भेट हुन्छ, अनि शनिबार भेट हुन्छ। त्यो बाहेक अब बिदाको बेलामा भन्ने कुराहरू हुन्छ र त्यो इनफ पनि छ जस्तो लाग्छ अहिलेलाई मलाई।
हेल्थको बारेमा एकदम कन्सियस हुनुहुन्छ तपाईँ हो?
त्यस्तो होइन, तर के चाहिँ हुँदो रहेछ भन्दाखेरि हामी लाइफको एउटा एस्पेक्टमा चाहिँ एकदम गहिरिएर लाग्दाखेरि अरू एस्पेक्ट चाहिँ बिर्सिन्छौँ र पछि त्यो एस्पेक्टहरूले दुःख दिन्छन् भन्ने चाहिँ बुझाइ हो। त्यसले गर्दाखेरि अहिलेदेखि नै यो कुराहरू म्यानेज गरेर लिएर जानु सक्यो भने लाइफ भन्ने लामो छ होइन। र मेरो विचारमा अबको 10-15 इयर्सपछि चाहिँ मान्छे सक्सेसफुल को भयो भएन भन्ने कुरा उसको चाहिँ वेल्थ अथवा उसको पोजिसन भन्दा पनि उसको हेल्थ स्ट्याटस के छ होइन, कतिको ह्याप्पीली ऊ बाँचिराखेको छ, त्यो कुराले चाहिँ डिटर्माइन गर्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो बडी भन्ने कुरालाई चाहिँ एकदम जति चुस्त दुरुस्त राख्न सक्यो होइन, त्यति टाढासम्म पुग्न सकिन्छ भन्ने नै हो एकदम।
ह्याप्पी हुनुहुन्छ। दबाबका बेला चाहिँ कसरी निर्णय लिनुहुन्छ तपाईँले?
अब यसमा चाहिँ एउटा रियालिटी के हो भन्दाखेरि सबै कुरा सर्टेड हुँदैन हेर्नुहोस् होइन, र सबै बेलामा क्लियर पनि भइँदैन। कहिलेकाहीँ कन्फ्युजन हुँदै हुँदै पनि डिसिजन लिनुपर्ने हुन्छ, कहिलेकाहीँ एकदम क्लियर भएर लिएको डिसिजनहरू पनि रङ डिसिजनको रूपमा चाहिँ टर्न आउट भइदिन्छ होइन। त्यसले गर्दाखेरि सानो सानो डिसिजनहरू लिँदै गर्दै गर्दै गर्दा गर्दाखेरि कन्फिडेन्स आफै बिल्ड हुँदै जान्छ, अनि त्यसले ठुलो ठुलो डिसिजनहरू लिने चाहिँ त्यो आत्मबल दिन्छ जस्तो लाग्छ। अनि म फेरि के पनि बिलिभ गर्छु भन्दाखेरि it's a team work. म सबै कुरामा एक्सपर्ट छैन भन्ने कुरा पनि म एकदम एक्नोलेज गर्छु। मसँग मेरो टिम मेम्बरहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सरसल्लाह गर्ने र कुनै सेक्टर छ भने त्यो सेक्टर स्पेसिफिक एक्सपर्टको ओपिनियनहरू लिन पर्यो होइन, र त्यसरी नै काम गर्छौँ हामी, एज अ टिम नै काम गर्छौँ भनौँ न।
कतिको फ्रेन्डली हुनुहुन्छ स्टाफहरूसँग?
म हाम्रोमा अब सर म्याम भन्दा पनि दाइ भाइको कल्चर बढी छ भनेपछि एउटा त्यो पनि भयो। अर्को ओपन डोर पोलिसी हो हाम्रोमा होइन, तपाईँहरूले अफिस पनि देख्नुभयो हाम्रो तल, it's very much transparent होइन। सिइओको अफिस र अरू अफिस चाहिँ एकदम त्यो एकदम नर्मलाइज छ हाम्रो होइन, त्यस्तो ठुलो ग्याप हामीले राखेको छैनौँ।
र अर्को भनेको ओपन डोर पोलिसी छ, everyone can come into my room and होइन डिस्कस, त्यो इम्पोर्टेन्ट कुरा छ भने। र हाम्रो फेरि फिनटेकमा त्यो जो हुन जरुरी पनि छ, त्यो एजिलिटी, त्यो इनोभेसन होइन, त्यो ओपननेस हुन जरुरी पनि छ। त्यसले नै हामीलाई यहाँसम्म लिएर आएको हो। त्यसले गर्दाखेरि यो डिएनए त हाम्रो सधैँ नै हुन्छ।
लाइफमा एकपटक लिएको डिसिजनले पछि गएर चाहिँ पछुतो लागेको छ?
छैन मलाई त्यस्तो।
अहिलेसम्म छैन?
छैन।
ओके, तपाईँलाई चाहिँ जीवनमा चाहिँ मेन्टर कसले गर्नुभयो?
अब मेन्टरसिप चाहिँ I was very lucky, जहाँ जहाँ मैले काम गरेँ त्यहाँको मान्छेहरू, त्यहाँको मेरो चाहिँ इमिडिएट सुपरभाइजरहरू चाहिँ उहाँहरूसँगको मेरो अहिले पनि रिलेसनसिप एकदम राम्रो छ। र एकदम मैले चाहिँ एकदम टप नच ब्रेनहरूसँग काम गर्न पाएँ नेपालको, चाहे त्यो भनौँ न ब्याङ्कको चाहिँ सिइओहरू हुनुहुन्छ कति होइन, कति चाहिँ यही हाम्रो खल्तीमा आइसकेपछि पनि हाम्रो चाहिँ को फाउन्डरहरू हुनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो आइएमई ग्रुपसँग म एसोसिएटेड भइसकेपछि हाम्रो चाहिँ हेमराज सरहरू हुनुहुन्छ होइन, they are the brain of the country होइन। योभन्दा अगाडि म एफवान सफ्ट काम गर्दाखेरि चाहिँ हाम्रो सुभाष दाई, विश्वास दाईहरू हुनुहुन्छ। सो एभ्री टाइम चाहिँ मैले चाहिँ त्यो कन्ट्रीको चाहिँ त्यो सेगमेन्टको चाहिँ एकदम टप नच मान्छेसँग काम गर्ने अपर्च्युनिटी पाएँ होइन। र उहाँहरूसँग मेरो एकदम राम्रो रिलेसनसिप पनि छ। भनेको मैले चाहिँ सिए पढ्दाखेरि 3 वर्ष आर्टिकलसिप जुन फर्ममा गरेँ त्यो फर्मको म्यानेजिङ पार्टनरसँग आज बिहान मात्र मेरो कुरा भइरहेको थियो। भनेपछि उहाँहरूसँग एकदम नजिक पनि छु, अहिले पनि समस्या पऱ्यो भने जान्छु, बस्छु, गफ गर्छु होइन। त्यसले गर्दाखेरि त्यो मेन्टर चाहिँ घरबाट नै, घरमा मेरो चाहिँ म मम्मीसँगै हुर्केँ अलिक बच्चैदेखि होइन, अब काठमाडौँ पढ्नुको लागि आयौँ हामी होइन। त्यहाँदेखि नै चाहे त्यो स्कुलिङ, कलेज अथवा चाहिँ प्रोफेसनल लाइफमा मैले मेरो मेन्टरहरू चाहिँ एकदम बेस्ट नै पाएको छु जस्तो लाग्छ। कुनै एउटा मान्छे भन्दा पनि there are people, few people, 3-4 जना हुनुहुन्छ, उहाँहरूलाई म एकदम एडमायर गर्छु। र अहिले पनि म सम्झिन्छु कि अलिकति कन्फ्युज हुने बित्तिकै, अलिकति चाहिँ लो हुने बित्तिकै उहाँहरूसँग जान्छु, भेट्छु।
सिइओ हुनु चाहिँ आफैमा पनि ठुलो जिम्मेवारी हो नि त होइन? कुनै समयमा चाहिँ स्ट्रेस हुन्छ, त्यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभएको छ तपाईँले?
यसमा it's a function होइन, it's a mind set भन्छु म। र हाम्रोमा चाहिँ अलिकति फ्ल्याट हायरार्की भएको हिसाबले सिइओ एकतिर अनि अरू सबै अर्कोतिर भन्दा पनि we work as a team होइन। Ultimately being the face of the company अथवा चाहिँ लिडर अफ the company, सबै कुराको अकाउन्टेबिलिटी त आफूले लिनुपर्छ होइन। र त्यो गर्दै गर्दाखेरि कतिपय अवस्थामा स्ट्रेस पनि हुनु त्यो स्वाभाविकै हो। तर मैले सोच्ने चाहिँ के हो भन्दाखेरि प्रब्लम छ भने त्यसको सोल्युसन पनि छ अभियसली होइन, एउटा त्यो पनि भयो। अर्को भनेको चाहिँ सिचुएसनले गर्दाखेरि मान्छेको एटिट्युड चेन्ज हुन हुँदैन भन्छु म चाहिँ होइन। त्यो सिचुएसन भने सधैँ रहँदैन नि त, त्यो सिचुएसन त केही न केही हिसाबले त्यो पास भइ नै हाल्छ कि, तर त्यो एटिट्युड चेन्ज भयो भने चाहिँ प्रब्लम हुन्छ होइन। त्यो प्रब्लमलाई हेर्ने एटिट्युड, प्रब्लम सल्भ गर्ने एटिट्युड होइन, त्यसले गर्दाखेरि चाहिँ it's all about त्यही माइन्डसेट र एटिट्युड नै हो जस्तो लाग्छ। सबै कुरा चाहिँ पर्मानेन्ट होइन भन्ने कुरा चाहिँ एक्नोलेज भयो भने यो प्रब्लम पनि पर्मानेन्ट होइन, स्ट्रेस पनि पर्मानेन्ट होइन भन्ने कुरा चाहिँ मजाले एक्नोलेज हुन्छ, काम गर्न धेरै सजिलो हुन्छ।
स्ट्रेसको समयमा केही कुरा फुटाउनु भएको छ?
छैन त्यस्तो, छैन।
आजसम्म छैन? ओके, तपाईँको दृष्टिमा एउटा सफल लिडर बन्नको लागि तीनवटा मुख्य गुण चाहिँ के के हुनुपर्छ?
अब यसरी लिडरसिपलाई चाहिँ ठ्याक्कै 3टा 4वटा 5वटा पोइन्टमा भन्दा पनि इट्स मैले अघि भने जस्तै अब कति मान्छेको बाई नेचर नै त्यो लिडरसिपको नेचर हुन्छ होइन, कति मान्छेले त्यो स्किल अक्वायर्ड गरेर चाहिँ लिडर हुनुभएको हुन्छ त्यो, त्यही भएर so one fit for all चाहिँ हुँदैन यसमा होइन। जस्तै मेरो विनय भनेपछि मेरो प्रोज पनि होला, कन्स पनि होला, मेरो चाहिँ होइन राम्रो बानी पनि होला, नराम्रो बानी पनि होला, यो प्याकेजको रूपमा आउने हो नि त होइन। राम्रो राम्रो मात्रै आउँछ, नराम्रो नराम्रो आउँदैन भन्न मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ मैले देखेको चाहिँ एउटा काइन्डनेस र एउटा टिम स्पिरिट चाहिँ it's very much important होइन। अर्को भनेको चाहिँ अलिकति फ्युचरिस्टिक, हाम्रो जस्तो बिजनेसमा लिडरसिप लिने हो भने चाहिँ फ्युचरिस्टिक र फ्युचर प्रोडिक्सनहरू, ट्रेन्डहरू चाहिँ तपाईँले चाहिँ आइडेन्टिफाई गर्न सक्ने, त्यो क्यापेबिलिटी अलिकति परको होराइजनसम्म हेर्न सक्ने चाहिँ त्यो थट प्रोसेस चाहिँ रिक्वायर्ड हुन्छ जस्तो लाग्छ मलाई। ताकि तपाईँ आफ्नो मात्रै रेस्पोन्सिबिलिटी लिइराख्नु भएको छैन नि त होइन। आजको दिनमा चाहिँ 350भन्दा बढी टिम मेम्बरको रेस्पोन्सिबिलिटी छ होइन, इन्भेस्टरको रेस्पोन्सिबिलिटी छ, तपाईँको चाहिँ पचासौँ लाख ग्राहकहरूको रेस्पोन्सिबिलिटी छ भनेपछि त्यो सबैलाई कता लिएर जाने हो त भन्ने कुराको अलि अलि परसम्मको होराइजन देख्न सक्ने एउटा क्यापेबिलिटी हुनुपर्छ। अर्को इम्पेथी हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। लिडरसिप कतिपय रुथलेस पनि हुन्छ होइन। हामीले विभिन्न इक्जाम्पल देख्छौँ, इलन मस्कको इक्जाम्पल हेरेर इलन मस्क ठिक हो कि रतन टाटा ठिक हो भनेर हामीले यहाँनिर बसेर होइन त्यो गरेर हुँदैन, आफ्नो लिडरसिप स्टाइल हो। त्यसले गर्दाखेरि त्यो आफ्नो टिमलाई चाहिँ प्रायोरिटीमा राख्न सक्यो भने मेजोरिटी अफ the लिडरसिपको चाहिँ त्यो जिस्ट चाहिँ सल्भ हुन्छ जस्तो लाग्छ।
प्यासन लेभल चाहिँ कतिको चाहिन्छ?
चाहिन्छ त्यो प्यासन पनि चाहिन्छ, प्यासेन्स पनि चाहिन्छ होइन, र पर्सिभरेन्स पनि चाहिन्छ। किन भन्दाखेरि तपाईँ भनौँ न ह्युमन बिइङ अलिकति बाई नेचर नै बायस्ड हुन्छ नि त होइन, तर सबैको ओपिनियन लिन पर्यो अनि what is right and what is rational होइन त्यो डिसाइड गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ भनौँ न त्यो पेसेन्स पनि चाहिन्छ। कहिलेकाहीँ म रङ छु भन्ने कुराको एक्नोलेजमेन्ट पनि गर्न सक्नु पऱ्यो नि त होइन। त्यो एरोगेन्सले त संस्था चल्दैन, टिम चल्दैन होइन।
चल्दैन, चल्दैन।
त्यसले गर्दाखेरि त्यो एक्नोलेज गर्ने खालको चाहिँ माइन्डसेट चाहिँ चाहिन्छ।
तनावलाई झेल्न सक्ने माइन्डसेट पनि चाहियो होइन?
अभियसली त्यो त अब त्यो जुनसुकै जबमा हुन्छ हेर्नुहोस् होइन, सबैलाई आफ्नो लेभलको स्ट्रेसहरू हुन्छ होइन। अभियसली कुनै संस्थाको जिम्मेवारी लिइसकेपछि मल्टिपल डाइमेन्सनमा चाहिँ एक थरी मिल्यो भने एक थरी मिल्दैन, एक थरी मिल्यो भने एक थरी मिल्दैन, त्यो स्वाभाविक नै हो। अनि त्यसलाई झेल्न भन्दा पनि त्यसलाई सल्भ गर्न सक्ने अझ होइन चाहिँ त्यो एटेम्प्ट गर्न सक्ने चाहिँ तपाईँलाई भनौँ न त्यो आँट चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई होइन। यो सिचुएसनलाई चाहिँ प्रब्लमलाई फेस गर्ने, सल्भ गर्ने होइन चाहिँ त्यो आँट भयो भने चाहिँ अभियसली भइ नै हाल्छ।
ओके, खल्ती बाई आइएमईले फाइनेन्सियल इन्क्लुजनमा कस्तो योगदान दिइरहेको छ?
अब हामीले खास डिजिटल वालेट आउनुको, डिजिटल वालेट किन रिक्वायर थियो त नेपालमा, त्यहाँबाट नै सुरु गर्नुपर्छ। जस्तै हामी नै पनि आजभन्दा हजुरको चाहिँ 15 वर्ष अगाडि चाहिँ भर्खरै भर्खरै एउटा लेभल भनौँ न एसएलसी दिएर होइन आउँदै गर्दाखेरि चाहिँ ब्याङ्कमा छिर्नको लागि कतिको कम्फर्टेबल थियौँ हामी होइन। फाइनेन्सियल इन्क्लुजन भन्ने बित्तिकै विभिन्न कम्पोनेन्ट आउँछ, क्रेडिटको, डिपोजिटको, इन्भेस्टमेन्टको कम्पोनेन्ट आउँछ। त्यहाँ चाहिँ फर्स्टमै चाहिँ फर्मल फाइनेन्सियल च्यानलमा छिर्नको लागि नेपालको फाइनेन्सियल इन्फ्रास्ट्रक्चर त्यो लेभलमा त्यो एक्सेस पनि थिएन, गाउँ गाउँमा ब्याङ्किङ फेसिलिटी पनि थिएन। र आजको दिनमा पनि इनड्राइभमा चाहिँ दिनभरि गाडी अथवा मोटरसाइकल चलाउने मान्छे चाहिँ ब्याङ्क जानभन्दा हामी जस्तो फाइनेन्सियल सर्भिस प्रोभाइडरहरूसँग चाहिँ एसोसिएटेड हुन मच मोर चाहिँ कम्फर्टेबल हुनुहुन्छ जस्तो लाग्छ। गाउँ गाउँमा चाहिँ जुन मैले भने होइन 1.5 लाखभन्दा बढी हाम्रो चाहिँ एजेन्ट नेटवर्क छ होइन। अब त्यही सुविधा लिनको लागि चाहिँ छेउकै पसलमा गएर त्यो सुविधा लिन सकिन्छ, रेमिट्यान्स लिन सकिन्छ होला, विभिन्न सुविधा लिन सकिन्छ भने त्यो खालको इन्फ्रास्ट्रक्चर त हामीले बनायौँ नि त। त्यसले के गर्यो भन्दाखेरि आजको दिनमा 1 करोडभन्दा बढी मान्छे डाइरेक्टली चाहिँ एप नै डाउनलोड गरेर एसोसिएटेड छन् भने त्यो बाहेक अरू मान्छे पनि केही न केही चाहिँ माध्यमबाट चाहिँ हामीसँग इन्डाइरेक्टली सर्भिस त लिइराख्नु भएको छ नि त। त्यसले गर्दाखेरि इन्क्लुजनमा चाहिँ डिजिटल वालेट आजको दिनमा नभएको भए यो लेभलको पेमेन्टमा डिस्ट्रप्सन आउँथ्यो जस्तो मलाई लाग्दैन होइन। र जति इन्भेस्टमेन्ट भयो, हामी विगत 10 वर्षदेखि चाहिँ करोडौँ इन्भेस्ट भएको छ यो मार्केटमा होइन, त्यसको आउटकम पनि हो जस्तो लाग्छ मलाई।
कस्ता कस्ता व्यक्तिले चाहिँ खल्ती एप प्रयोग गर्नुहुन्छ?
खल्ती बाई आइएमईको मेजर युजर बेस भनेको अहिले यङ युजर बेस अलिक बढी हुनुहुन्छ हाम्रो होइन। हामीलाई अलिकति ट्रेन्डी, अलि इनोभेटिभ, अलि युथ फोकस टाइपको एपमा पनि पर्सिभ गरिन्छ मार्केटमा र हामी चाहिँ लाइफस्टाइलमा पनि त्यसै गरी नै कनेक्टेड छौँ होइन। त्यो हिसाबले चाहिँ आजको दिनमा 2/3 अफ खल्ती युजर चाहिँ तपाईँको एज चाहिँ बिलो 30 नै हुनुहुन्छ भनेपछि त्यो खालको युजर बेस चाहिँ हामीसँग बढी छ भनौँ न।
इनड्राइभ अनि याङ्गो पठाउमा पनि धेरै खल्ती एपको प्रयोग हुन्छ हो।
हो, धेरै नै हुन्छ हजुर।
महिला र युवाहरूलाई लक्षित गर्दै चाहिँ खल्तीले के कस्ता विशेष कार्यक्रमहरू ल्याएको छ?
जस्तै महिलाहरूको लागि हामीले स्मार्ट छोरी भन्ने एउटा प्रोडक्ट नै बनाएको थियौँ होइन, त्यसलाई फेरि अब हामीले रिलन्च गर्छौँ होला। त्यहाँ चाहिँ फाइनेन्सियल इन्क्लुजन, फाइनेन्सियल लिट्रेसीको चाहिँ माइलस्टोनहरू दिने, एपबाट नै डिजिटल पेमेन्टहरू गर्ने, त्यो गरिसकेपछि चाहिँ एउटा माइलस्टोनहरू चाहिँ क्र्याक गरिसकेपछि उहाँहरूले चाहिँ विभिन्न इन्सेन्टिभहरू, रिवार्डहरू पाउने होइन। र त्यो घरको चाहिँ महिला चाहिँ त्यो घरको फाइनेन्सियल डिसिजन मेकर हुनुपर्छ अथवा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ गर्नलाई इनेबल गर्नुपर्छ भन्ने माइन्डसेटले त्यो प्रोग्राम सुरु गरेका थियौँ हामीले होइन। It was very much successful होइन। फेरि त्यसलाई त्यो फिचर ल्याउँदैछौँ। अर्को हामीले चाहिँ खल्ती क्विज एकदमै पपुलर छ होइन युथहरूमा, दिनकै हाम्रो चाहिँ 50-60 हजारजनाले चाहिँ खल्ती क्विज खेल्नुहुन्छ होइन। त्यहाँबाट चाहिँ विभिन्न फाइनेन्सियल लिट्रेसीको कुराहरू हामीले चाहिँ सेयर गर्छौँ होइन। यस्तो यस्तो विभिन्न चाहिँ त्यो निश्चित समुदायलाई लक्षित गरेर चाहिँ विभिन्न क्याम्पेनहरू, विभिन्न अवेरनेसहरू हामीले गरिराखेका हुन्छ।
कस्तो छ रेस्पोन्स चाहिँ युवाहरूको यो क्विजहरूमा?
एकदम राम्रो छ होइन। र हामीले चाहिँ अघि पनि मैले भने होइन, it's not only payment app, Khalti by आइएमईलाई चाहिँ हामीले चाहिँ इन्टायर फाइनेन्सियल लाइफस्टाइल एप नै बनाउन खोजिरहेको हो होइन। फाइनेन्सियल लाइफस्टाइल भनेपछि भोलि मैले सेभिङ गर्न पऱ्यो भने पनि यहीबाट चाहिँ पोसिबल होस् र मैले कुनै फाइनेन्सियल डिसिजन लिन पऱ्यो भने पनि यसले नै सपोर्ट गरोस् भन्ने हिसाबले नै काम गरिराखेको छ र रेस्पोन्स पनि एकदम राम्रो छ भनौँ।
खल्तीले चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ कसरी सहयोग पुर्याइरहेको छ?
अब आजको दिनमा हामीले हेर्छौँ भने पचासौँ लाख ग्राहकहरूले चाहिँ यो खल्ती प्रयोग गरेर विभिन्न कारोबारहरू गरिराख्नु भएको छ। त्यहाँबाट उहाँहरूको प्रोडक्टिभ our चाहिँ धेरै सेभ भएको छ। आजको दिनमा म फिजिकल्ली नै कुनै ठाउँमा गएर चाहिँ पेमेन्ट गर्नु पर्थ्यो, सर्भिस लिनु पर्थ्यो भने त्यहाँ युज हुने त्यो टाइम होइन, पेट्रोल होला अथवा विभिन्न होइन, त्यो चाहिँ एकदम इफिसियन्ट बनाएको छ जस्तो लाग्छ होइन। दिनको चाहिँ हामी 4 देखि 5 लाखवटा कारोबार गर्दै गर्दै यो 4 देखि 5 लाखवटा कारोबार गर्नको लागि मान्छे चाहिँ फिजिकल्ली मुभ हुन पर्थ्यो भने त्यहाँ कति ठुलो इनएफिसियन्सी क्रिएट हुन्थ्यो होला होइन। त्यो एउटा भयो। अर्को भनेको चाहिँ हामीले आजको दिनमा प्रत्यक्ष रूपमा चाहिँ 350भन्दा बढी मान्छेहरूलाई रोजगारी दिएको छौँ। अप्रत्यक्ष रूपमा चाहिँ 1.5 लाखभन्दा बढी मान्छेहरू चाहिँ हामीसँग एसोसिएटेड भएर चाहिँ रेभेन्यूहरू अर्न गरिराख्नु भएको छ, इन्कमहरू जेनेरेट गरिराख्नु भएको छ। यतापट्टि अर्को साइडमा हेर्नुहुन्छ भने हामीले चाहिँ 1 लाखभन्दा बढी एसएमइजहरूलाई चाहिँ मेन स्ट्रिम इकोनोमीमा ल्याएर उहाँहरूको सर्भिस प्रोडक्टहरूलाई चाहिँ खल्ती मार्फत चाहिँ ग्राहकसम्म पुर्याएको छौँ। यसले गर्दाखेरि चाहिँ इकोनोमीमा यसले चाहिँ राम्रै लेभलमा इम्प्याक्ट छ जस्तो लाग्छ।
डिजिटल भुक्तानीले भ्रष्टाचार घटाउन मद्दत गर्ला त?
डेफिनेटली गर्छ, डेफिनेटली गर्छ। किन भन्दाखेरि जहाँ ट्रान्सपरेन्सी हुन्छ त्यहाँ चाहिँ करप्सन भन्ने कुरा हुँदैन र सर्भिस डेलिभरी पनि डिजिटल्ली गराउन सक्यो भने त्यहाँनिर चाहिँ चुहावटको पनि समस्याहरू चाहिँ धेरै कम हुन्छ।
दसैँ तिहार पनि आउँदैछ, दसैँ तिहारको लागि खल्तीले केही ल्याउँदैछ विशेष?
डेफिनेटली हामीले दुईवटा ठुलो क्याम्पेन लिएर आउँछौँ। यो खल्तीफुल दसैँ भनेर हामीले पहिला पहिला पनि गर्ने गरेका थियौँ होइन। यसमा स्पेसल्ली हामीसँग चाहिँ अब वर्ल्ड लिङ्क, डिसहोम जस्ता संस्थाहरू चाहिँ एसोसिएटेड भएको हिसाबले इन्टरनेट सर्भिसमा अझ बढी ठुलो क्याम्पेन हुन्छ होला हाम्रो। र रेमिटेन्स चाहिँ हाम्रो चाहिँ मेजर कम्पोनेन्ट भएको हिसाबले होइन, आइएमई ग्रुपद्वारा प्रवर्धित भएको हिसाबले पनि रेमिटेन्समा पनि हामीले ठुलै क्याम्पेनहरू लिएर आउँछौँ। किन भन्दाखेरि दसैँ अगाडि चाहिँ नेपालमा अब कोर इकोनोमी नै रेमिटेन्समा चाहिँ धेरै हदसम्म डिपेन्डेन्ट भएको हिसाबले त्यसको अराउन्डमा पनि केही गर्छौँ र त्यो बाहेक हरेक पेमेन्टमा केही न केही चाहिँ हामीले सरप्राइजेसहरू चाहिँ लिएर आउँछौँ नै।
के टिकेटिङ सेवामा पनि केही हुँदैछ?
टिकेटिङमा अहिले नै पनि तपाईँको चाहिँ फ्लाइटको टिकेटिङमा हामीले सुरु गरिसकेका छौँ। 300 रुपियाँसम्म चाहिँ क्यासब्याक हरेक टिकटमा होइन, प्रोमो कोडहरू दिइराखेका छौँ। बसको टिकेटिङमा पनि मोबिलिटी अलिक बढी हुने समय पनि हो दसैँमा होइन, त्यसलाई मध्यनजर गरेर हामीले क्याम्पेनहरू त्यसको अराउन्डमा त लन्च भइसकेको छ।
अब चाहिँ हामी ऱ्यापिड फायरतिर लागौँ होइन।
ओके,
म चाहिँ तपाईँहरूलाई केही क्वेसन सोध्छु, तपाईँले त्यसको सर्ट सर्ट एन्सर दिनुहोस् है त।
डेफिनेटली
तपाईँ खल्ती बिना 24 घन्टा बस्न सक्नुहुन्छ?
अहिलेलाई सकिन्न,
खल्ती भन्नासाथ तपाईँको दिमागमा आउने पहिलो शब्द चाहिँ के हो?
मेरो लाइफस्टाइल नै हो भन्छु म।
खल्ती आइएमई भर्सेस क्यास, तपाईँको रोजाइ कुन?
अभियसली मैले त क्यास बोक्न छोडेको it's been almost 4 to 5 years.
Khalti प्रयोगकर्ताबाट पाउनुभएको सबैभन्दा रमाइलो फिडब्याक के थियो?
यसमा मलाई चाहिँ कहाँ खुसी लाग्छ भन्दाखेरि तपाईँ चाहिँ कति कुनै पब्लिक ठाउँमा हुनुहुन्छ, खल्तीको बारेमा गफ गरिराखेको हुन्छ आफ्नै अगाडि होइन। अब त्यो म खल्तीमा एसोसिएटेड छु भनेर बोल्न जाने कुरा त भएन, तर I observe होइन विभिन्न ठाउँमा। लास्ट टाइम चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा भएको थियो भन्दाखेरि हाम्रो चाहिँ इसेवाको एक्स सिइओ र म चाहिँ ट्रेकिङ गएको थियो तिलिचोकमा होइन, हामी दुईजना। अनि त्यो ट्रेकिङ जाँदाखेरि people were discussing about Khalti and इसेवाको चाहिँ भनौँ न कम्पिटिसन यो त्यो, हामी सँगसँगै थियौँ, they didn't know कि हामी दुइटै कम्पनीको सिइओहरू हो भनेर होइन।
ओहो।
सुन्दै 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 गयौँ हामी उहाँहरूलाई होइन। अनि 2-3 दिनपछि चाहिँ फेरि भेट भयो अनि थाहा पाउनु भयो उहाँहरूले होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ डाइरेक्टली कन्ज्युमरसँग कन्ज्युमरको लाइफ चाहिँ एकदम इजी बनाउने प्रोडक्टहरूमा काम गर्दै गर्दाखेरि त्यो खालको सेटिस्फ्याक्सन चाहिँ धेरै हदसम्म धेरै ठाउँमा चाहिँ मिल्छ भनौँ न। त्यसले गर्दाखेरि एउटा स्पेसिफिक मोमेन्ट भन्दा पनि there are multiple times होइन, मैले अघि एक दुईवटा सेयर पनि गरेँ। सो त्यसले गर्दाखेरि एकदमै खुसी लाग्छ बेलामा।
तपाईँलाई मनपर्ने एक्टर, एक्ट्रेस?
मुभी म खुब हेर्थेँ पहिला, अहिले चाहिँ अलिकति कम भएको छ होइन। हलिउडमा मेरो चाहिँ लियोनार्दो डिक्याप्रियो चाहिँ एकदमै मनपर्छ मलाई होइन। उहाँको मुभीहरू मैले अलमोस्ट सबै नै हेरेको छु होला होइन। अहिले लेटली त अब नेपालमा हेर्ने हो भने त हरिवंश, मदन कृष्ण होइन, उहाँहरू नै, उहाँहरूसँग हामीले काम पनि गरिरहेको हुन्छौँ बेला बेला। उहाँहरू they are legend होइन।
एक्ट्रेस?
एक्ट्रेसमा पनि हलिउडमा it's आना हाथवे मलाई अलिक मनपर्ने होइन। नेपालमा अब अहिले लेटली त्यस्तो मुभीहरू मैले हेरेको छैन। अब पुरानो पुरानो हेर्ने हो भने चाहिँ त्यो अब त्यो भनौँ न अब करिश्मा मानन्धरको पालाको होला होइन। त्यसपछि त्यो there are lot of people होइन, जुन हामीले काम पनि गरिराखेका हुन्छौँ मुभी एक्टर एक्ट्रेसहरूसँग होइन। अस्ति भर्खरै एउटा एकदम ठुलो हिट मुभी आयो यो पूर्णबहादुरको सारङ्गी, उहाँहरूसँग पनि काम गरेका थियौँ हामीले होइन।
ओहो।
त्यहाँको पनि एक्टर एक्ट्रेस बोथ फ्याबुलस होइन।
तपाईँको बाल्यकालको सपना चाहिँ के थियो?
बाल्यकालमा चाहिँ मेरो त्यस्तो त्यो एसपिरेसनल मान्छे होइन म होइन, एकदम बदमास र एकदम बिलो एभरेज मान्छे हो पढाइको अरू अरू हिसाबले होइन। अब त्यसले गर्दाखेरि बाल्यकालमा चाहिँ मेरो भनौँ न त्यस्तो ठुलो एसपिरेसन थिएन भनौँ न। लाइफ जस्तो जान्छ त्यस्तै हुँदै गर्छ। अब 4 क्लासमा छ भने 4 क्लास पास गर्न पाए पुग्यो होइन, 5मा छ भने 5 पास भए पुग्यो, 7, 8, 10 कसैले त्यो सोचिँदै सोचिँदैन थियो कि, सपना नै थिएन जस्तो लाग्छ।
सपना नै थिएन हो?
त्यसले गर्दा पनि मलाई पछि चाहिँ हेल्प भयो होला जस्तो लाग्छ, किनभने त्यो खुल्ला थियो कि माइन्ड।
नेपालमा एक दिन बदल्न पाउनुभयो भने के बदल्नुहुन्छ?
नेपालमा अब there are lot of things त्यो जुन चेन्ज गर्न पर्ने होइन।
एउटा मात्र।
यो सबै स्पेसली त करप्सन नै हो। करप्सन रोक्नको लागि what ever गर्न सकिन्छ त्यो चाहिँ गर्थेँ होला मैले।
खल्ती भनेको के हो?
It's a भनौँ न your partner for your financial lifestyle भन्छु म होइन। What ever financial lifestyle तपाईँले एडप्ट गर्नुहुन्छ त्यहाँ चाहिँ काहीँ न काहीँ हामी कनेक्ट हुन सक्छौँ र तपाईँको चाहिँ पार्टनर हो भनौँ न फाइनेन्सियल लाइफस्टाइल एडप्ट गर्नको लागि।
आफूले आफूलाई चाहिँ कसरी चिनाउन चाहनुहुन्छ?
म एकदम जेनेरिक मान्छे हो र I don't believe in specialization. मान्छे चाहिँ एकदम एउटै कुरामा मात्रै लागेर एक्सपर्ट हुनुपर्छ भन्ने कुरामा मेरो अलिक कुरा मिल्दैन होइन। I like to try new things होइन। र करियरमा पनि मैले त्यही गरेको हो होइन। मान्छेहरूले चाहिँ त्यो रिस्क नलिई भन्दा भन्दै पनि विभिन्न ठाउँमा विभिन्न चरणमा चाहिँ विभिन्न चोइसेसहरू गरेको हो। त्यसले गर्दाखेरि चाहिँ म एकदम ओपन माइन्डेड र एकदमै अजाइल मान्छे हो जस्तो लाग्छ।
आमालाई कसरी सम्झन चाहनुहुन्छ?
मेरो अब सुपर हिरो नै भनौँ होइन, किन भन्दाखेरि म हुर्केको नै मेरो मम्मीसँग हो होइन। र अनि तपाईँले अघि सपना बच्चामा के थियो भन्दा मेरो लागि मेरो सपना केही थिएन, तर मेरो मम्मीको लागि चाहिँ सपना केही थियो होला, त्यही भएर मलाई चाहिँ काठमाडौँ लिएर आउनुभयो, पढाउनु भयो होइन, स्ट्रगल गर्नुभयो। त्यसले गर्दाखेरि it was her dream actually होइन। त्यसले गर्दाखेरि अभियसली त्यो सुपर हिरो नै भनौँ न।
For me.
तीन शब्दमा खल्ती IME.
It's disruptive एउटा इनोभेटिभ, एउटा चाहिँ ट्रस्टेबल, तिनवटा।
कोबाट इन्सपायर्ड हुनुभयो?
विभिन्न चरणमा विभिन्न मान्छेहरूसँग इन्सपायर भएको छु म होइन, not a single person. घरमा मेरो चाहिँ फ्यामिली मेम्बरहरूसँग म विभिन्न एस्पेक्टमा इन्सपायर हुन्छु। मेरो वाइफसँग छुट्टै कुरामा हुन्छु होला, मेरो ममसँग म छुट्टै कुरामा इन्सपायर हुन्छु होइन। तर फिलोसफिकल हिसाबले हेर्ने हो भने there are people I follow. म एकदम नवाल रविकान्तलाई म एकदम फलो गर्छु, उहाँको फिलोसफी एकदमै मनपर्छ मलाई होइन। अब आफैले काम गरेको मान्छेहरू त अभियसली अहिलेकै हाम्रो चाहिँ संस्थाकै चाहिँ प्रमोटरहरूसँग पनि म एकदमै इन्सपायर छु होइन। They have achieve a lot होइन, त्यो हिसाबले they are very much influential.
युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
लाइफ भनेको चाहिँ it's a marathon, it's not a 100 meter race. त्यसले गर्दाखेरि मैले हारेँ मैले जितेँ भनेर चाँडो त्यो डिसाइड गर्न जरुरी छैन। जर्नी हो होइन, इन्जोय गर्दै जाने, आफूलाई मन लागेको कुराहरू गर्ने, टेस्ट गर्ने, रिस्क लिने र केही न केही चाहिँ टर्न आउट भइहाल्छ। त्यो आत्तिन पर्ने जरुरी छैन, एकदम आत्तिन्छौँ क्या हामी होइन, तर इभेन्चुअली काहीँ न काहीँ गएर केही न केही एडजस्ट हुन्छ जस्तो लाग्छ मलाई।
हो। श्रीमतीलाई कसरी सम्झन चाहनुहुन्छ?
श्रीमती चाहिँ अब मेरो बाई नेचर म अलिकति रिजर्भ खालको थिएँ भनौँ न पहिला, र केटाहरू बाई नेचर नै त्यही पनि हो होइन। अब आफ्नो फिलिङ्सहरू भनौँ न, त्यो माया भन्ने कुरामा चाहिँ त्यो भनौँ न त्यति धेरै चाहिँ how to love भन्ने कुरा नै त्यो थाहा थिएन होला, त्यो एक्सप्रेसिभ थिएन।
एक्सप्रेसिभ हुनुहुँदैन।
तर त्यो लभ ल्याङ्ग्वेजहरू होइन, अनि आफूले आफूलाई गर्नुपर्ने केयरहरू अनि सपोर्टको हिसाबले पनि मेरो घरमा सी is my त्यो एकदम बिगेस्ट सपोर्टर जुनसुकै कुरामा पनि क्या। म आफैलाई त्यो एक्साइटमेन्ट हुँदैन, उसलाई एकदम मलाई भन्दा धेरै एक्साइटमेन्ट हुन्छ मेरो कतिपय कुराहरूलाई लिएर, मेरो एचिभमेन्टहरूलाई लिएर होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो पार्टनर भनौँ न, partner for the life time नै हो होइन अभियसली। त्यसले गर्दाखेरि चाहिँ what ever the situation त्यो उसले चाहिँ त्यो एम्पेथेटिक हिसाबले मलाई चाहिँ एक्नोलेज गर्छ, त्यो माया गर्छ, त्यो नै त्यसको लागि म एकदम ग्रेटफुल छु।
लभलाई चाहिँ कसरी डिफाइन गर्न चाहनुहुन्छ?
It's a compassion. त्यो लभ भनेको मान्छेले मान्छेसँगै हुनुपर्छ भन्ने पनि नहोला होइन। यो चाहिँ आफ्नो कामसँग पनि त्यो कम्प्यासन हुन्छ, आफ्नो मनपर्ने मान्छेसँग कम्प्यासन हुन्छ, फ्यामिलीसँग कम्प्यासन हुन्छ। कहिलेकाहीँ यो स्ट्रेन्थ पनि हुन्छ, कहिलेकाहीँ त्यो विकनेस पनि हुन्छ जस्तो लाग्छ।
माया कि पैसा?
पैसा त मेरो लागि खास त्यति इम्पोर्टेन्ट लाग्दैन, मायासँग कम्पेरेबल नै छैन त्यो, विभिन्न अरू कुरासँग पनि कम्पेरेबल छैन त्यो पैसा।
हो। तर माया र पैसा दुवै चाहिन्छ नि त लाइफमा, होइन?
पैसा कति चाहिन्छ भन्ने कुरा हो, कति ओभर टाइम गर्ने भन्ने कुरा हो होइन। एउटा रिजनेबल लाइफस्टाइल एचिभ गर्नको लागि माया सेक्रिफाइस गरेर पैसै लिन पर्ने जरुरी छैन, त्यो ह्यान्ड इन ह्यान्ड जान सक्छ। र त्यो भनेको चाहिँ टोटल्ली त्यो कम्पेरेबल कुरै होइन जस्तो लाग्छ मलाई।
तपाईँसँग कति पैसा भयो भने चाहिँ एक महिना कटाउन सक्नुहुन्छ?
मेरो चाहिँ म खासै भनौँ न, मेरो धेरै कुराहरू चाहिँ कतिपय कुराहरू अफिसले टेक केयर गर्छ, कतिपय कुराहरू मेरो घरमा फेरि मेरो वाइफ अथवा मेरो मम उहाँहरूले नै गर्नुहुन्छ। म त्यति धेरै फाइनेन्सियल डिसिजन पनि लिन्न। मैले चाहिँ मेरो लोन पेमेन्टहरू चाहिँ मेरो खाताबाट नै काटिन्छ, that's it होइन। र कहिलेकाहीँ लन्चहरू गरिन्छ होला त्यो बेलामा चाहिँ हो। त्यसले गर्दाखेरि अब मेरो क्यास फ्लोको रिक्वायरमेन्ट राम्रै छ, किन भन्दाखेरि लोनहरू हुन्छ होइन, एउटा रिजनेबल लाइफस्टाइल हुन्छ। तर त्यो मेरै अकाउन्टबाट अथवा चाहिँ त्यो हिसाब मैले राखेको छ जस्तो लाग्दैन। एउटा रिजनेबल नै चाहिन्छ पैसा।
जे होस्, कति जति भयो भने चाहिँ कटाउन सक्नुहुन्छ?
म तपाईँको लोन सोन रिपेमेन्ट सबै गर्ने हो भने त it's more than 3 to 4 lakhs.
अब चाहिँ हामी ब्याक टु इनोभेसन र फ्युचर एक्स्ट्रातिर लागौँ। एआई, ब्लक चेन जस्ता नयाँ प्रविधिहरू खल्तीमा कसरी समावेश गर्न सकिन्छ?
हामीले अलिअलि काम पनि सुरु गरिसकेका छौँ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ कस्टमर अनबोर्डिङमा हामीले मेसिन लर्निङहरू सुरु गरिसकेका छौँ, लाइभलीनेसहरू टेस्ट गर्ने, फोटोको फोटो खिचेर ताकि मान्छेहरूले चाहिँ नहालोस् होइन, त्यो फ्रडहरू कन्ट्रोल गर्नको लागि। अब डेटा एनालिटिक्समा पनि हामीले एआईमा काम गरिरहेको छौँ, हाम्रो सिटिओ सरले त्यसलाई लिड गरिराख्नु भएको छ। ब्लक चेन नै भनेर चाहिँ हामीले त्यति सुरु गरिसकेको छैन। अब सेन्ट्रल ब्याङ्कको चाहिँ एउटा सिबिडिसी, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको एउटा कन्सेप्ट आउँदैछ, त्यसमा नै पार्टिसिपेट गर्छौँ होला हामी मोरओभर त्यो आयो भने। एआई चाहिँ it is must होइन। अब आजको दिनमा कस्टमर एक्सपिरियन्सको लागि पनि, इन्टरनल अटोमेसनको लागि पनि, प्रोडक्टिभिटीको लागि पनि, बिजनेसको लागि पनि, र कहाँ कहाँ के के गर्न सकिन्छ हामी हेरिराखेका छौँ। त्यो एडप्ट गर्नै पर्छ, गर्छौँ पनि।
रेमिट्यान्स नेपालको चाहिँ ब्याकबोन हो होइन, खल्ती बाई आइएमईले यस क्षेत्रमा के नयाँ सम्भावना देखेको छ?
हामी नेपालको रेमिट्यान्सको चाहिँ मेजर कन्ट्रिब्युटर भनौँ न, आइएमई लिमिटेडको चाहिँ एउटा सब्सिडारी भएको हिसाबले पनि यसमा हामीले एबन्डेन्स अफ अपर्च्युनिटी देख्छौँ। तर कहाँ देख्छौँ भन्दाखेरि अपर्च्युनिटी रेमिट्यान्स पठाउने, त्यो पैसा चाहिँ फेरि क्यास आउट गर्ने, लिएर जाने, खर्च मात्रै गर्ने भन्दा पनि त्यो रेमिट्यान्सबाट आएको पैसा चाहिँ कहाँ कहाँ लगानी गराउन सकिन्छ त्यसमा पनि काम गरिरहेका छौँ हामी होइन। रेमिट्यान्सबाट आएकै पैसाले चाहिँ विभिन्न ठाउँमा चाहिँ पोर्टफोलियोहरू म्यानेज गर्ने कि, क्यापिटलहरू क्रिएट गर्ने कि, अथवा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू दिने कि होइन। सुरुमा त वालेटमै रेमिट्यान्स ल्यान्ड गर्नको लागि नै काम गरिराखेका छौँ हामीले। र भनौँ न हामीले चाहिँ आइएमईले नेपालको चाहिँ मेजोरिटी रेमिट्यान्सहरू राउट गर्दै गर्दाखेरि आइएमईबाट राउट हुने रेमिट्यान्स पनि मेजोरिटी चाहिँ खल्तीले वालेटमा होस् अथवा ब्याङ्कमा होस् अथवा चाहिँ आफ्नो एजेन्ट मार्फत होस् त्यो राउट गरिराखेको अवस्था चाहिँ छ।
छिमेकी मुलुकसँग तुलना गर्दा नेपालको डिजिटल वित्तीय सेवा क्षेत्र अहिले कहाँ उभिएको छ जस्तो लाग्छ तपाईँलाई?
अब नेपालको अब वरिपरि हेर्ने हो भने इन्डिया र चाइना नै हो होइन। त्यो कम्पेरिजनमा हेर्ने हो भने हामी चाइनासँग त we are nowhere around खास होइन। चाइना चाहिँ it's fabulous होइन। तपाईँ चाहिँ युरोप अथवा चाहिँ नि विभिन्न एकदम डेभलप इकोनोमीभन्दा पनि धेरै ठुलो इन्फ्रास्ट्रक्चर, धेरै ठुलो स्केल र धेरै ठुलो डिस्रप्सन छ त्यहाँ। र इन्डियासँग हाम्रो कल्चर पनि अलिकति मिल्ने होइन, लाइफस्टाइल पनि अलिकति मिल्ने भएको हिसाबले इन्डियासँग हामी चाहिँ पर्सेन्टेजको हिसाबले we are quite good, तर स्केलको हिसाबले त्यो इन्डियाको स्केल is much more होइन। 150 अर्ब करोडको चाहिँ जनसङ्ख्या भएको ठाउँ र 3 करोड जनसङ्ख्या, त्यसमा पनि लगभग 1 करोड त आउट अफ कन्ट्री नै छन् होइन। त्यसले गर्दाखेरि काम गर्न पनि धेरै छ, ग्याप ठुलो छ।
र अन्त्यमा आफ्नो खल्ती युजरहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हामीले तपाईँहरूले नै प्रयोग गरिराख्नु भएको चाहिँ खल्ती र आइएमई पे वालेट चाहिँ मर्ज गरेर अझ सुदृढ, सबल र सरल अनि सुरक्षित सर्भिसहरू लिएर आएको छौँ। तपाईँहरूले चाहिँ आफ्नो खर्च मात्रै होइन, लगानी गर्नको लागि, डिपोजिटको लागि, लोनको लागि पनि यो सेवा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँहरू आइएमई पे प्रयोग गरिराख्नु भएको छ र खल्तीमा चाहिँ माइग्रेट हुनुभएको छैन भने डेफिनेटली खल्तीमा माइग्रेट गरेर चाहिँ एक्सप्लोर गर्नुहोस्। र नयाँ प्रयोगकर्ताहरूले जसले प्रयोग गर्ने सोचिराख्नु भएको छ इमिडिएटली तपाईँहरूले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। र ट्रस्ट मी, तपाईँहरूले चाहिँ abundance of services, features, innovation चाहिँ त्यहाँ पाउनुहुन्छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद विनयजी।
तपाईँहरूलाई पनि यो अपर्च्युनिटीको लागि thank you so much. मेरो शब्दहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
अन्त्यसम्म हामीसँगै रहनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। पुनः फेरि अर्को एपिसोडमा भेट्ने नै छौँ। अहिलेलाई छुट्यौँ, नमस्ते।